सहजीकरणको भाषा हुनु पर्यो। हामीले सहयोग गर्ने कुरा हो, यो संस्थाले सहयोग गर्ने कुरा हो, विचार थ्रोट होइन, विचार प्रस्तुत गर्ने कुरा हो। यहीँभित्र पनि सडक पूर्वाधारको कुरा त अलिकति ल्याउनु भयो, अरू पूर्वाधारको पनि केही सिम्बोलिक पूर्वाधारहरू लेख्नु राम्रो हुन्छ। यहाँ केही चाहिँ लेख्नुभयो, केही चाहिँ लेख्नु भएन भने त्यो अन्याय हुन्छ नलेखिएको कुरामा चाहिँ। त्यस हुनाले त्यता ध्यान दिनुहोस्। धादिङको गौरव, धादिङ र गोर्खाको सिमानामा रहेको 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी आयोजना एउटा हाम्रो ठुलो गौरवको आयोजना हो है। मैले उहाँ हाम्रो मन्त्रीज्यूलाई बार बार भनेको छु, फेरि बुढी गण्डकी बनाउने हो हामी भन्दै हिँड्नलाई उहाँले पाउने कि नपाउने? यो आयोजना, यो बजेट उहाँले राजीनामा गरेर निस्कनुपर्छ, खतम छ भएन गर्न दिएनन् भन्दै निस्कनुपर्छ, अनि बल्ल रामनाथ चोखिने हुन्छ, नत्र सम्भव छैन है, डुब्ने हो। यसपालि बुढी गण्डकीमा रामनाथ डुब्नेवाला छ है। त्यसो हुनाले समस्या यस्तो छ, मैले यो सिरियस कुरा भनेको छु। अहिले भर्खर हामी दुई भाइको पनि कुरा आइरहेछ, किनभने त्यो बुढी गण्डकी आयोजना कुनै न कुनै हिसाबले अब फिल्ड कार्यालय उद्घाटन भनेर प्रचण्डले नाटक गरेर बसे, फिल्ड कार्यालय के को उद्घाटन गरिरहनु पर्ने विषय हो र होइन भने अब कमसेकम सुरुवात गर्ने केही एउटा सिम्टम त दिनु पर्यो नि। त्यसको काम पनि यसपालि सुरुवात गर्न केही पनि सकिएन, कुनै कुरा लेख्न सकिएन भने बुढी गण्डकी आयोजना। मैले तपाईँहरूलाई यति पनि बताउँ, 3-4 दिन अगाडि हाम्रो पार्टीको तर्फबाट हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपालको नेतृत्वमा हामी प्रधानमन्त्रीलाई भेट्न गएका थियौँ। बजेट बनाउँदै हुनुहुन्छ, यो बजेटमा कृषिको सवालमा, सिँचाइको सवालमा, पिउने पानीको सवालमा, शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा, उद्योगको सवालमा, रोजगारीका सवालमा यो विषयमा तपाईँले यो कार्यक्रम राख्नुहोस् है। हामीले नीतिगत कुरा सल्लाह दिन गयौँ, जुन कुरा बाहिर मिडियाले पनि लेखिसकेका छ। त्यो सल्लाह दिन जाने सिलसिलामा हिँड्दा हिँड्दै मैले दुईवटा कुरालाई मैले जोड गरेँ। एउटा धार्केबाट कल्लेरी टार, अनि गएर परेवा टार, अब घ्यालचोक टार हुँदै मुगलिन पारी पारी भएर गैँडाकोटसम्म प्यारलल रोड चाहियो। प्रधानमन्त्रीज्यू, आजभन्दा 15 वर्ष अगाडि 10-12 हजार गाडी गुड्थे आते जाते गरेर, अहिले 24,000 गाडी गुड्छ। अबको 15 वर्षपछि 40,000 गाडी गुड्छ। यो रोडमा छिचल्न सकिन्न, हिँड्न सकिँदैन, यति समस्या हुन्छ। प्यारलल रोड चाहियो। हामीले थुप्रै पुल पनि बनाइसकेका छौँ। अब 5-7वटा 10वटा पुल बनाएपछि गैँडाकोटसम्म प्यारलल वारी पारी दुनी रोड हुन्छ, राजधानीलाई कुनै कुराले छेकिँदैन। तपाईँहरूलाई बताउँ, गएको यो असोजको 10-12 को बाढीले राजधानी 5 पट्टिबाट आउने बाटो सबै बन्द भयो। जम्मा जम्मी एउटा बाटो धार्के सीतापाइला सडक बाँचेको कारणले गर्दा राजधानीमा मान्छेलाई लिङ्क हुने स्थिति बन्यो। त्यति समस्या थियो। त्यसो भएको हुनाले राजधानी लिङ्क नहुने भने बडा समस्या छ। त्यो कुरा प्रधानमन्त्रीलाई लिखित पत्रसहित मैले कुराकानी गरेँ र अन्तिममा तपाईँलाई मैले माघ 18 गते हिउँदे अधिवेशन हुँदा तपाईँ बुढी गण्डकी आयोजनाको विरोधी हो भनेर मैले सोधेको छु, त्यो कुरा सम्झिया छ कि छैन, बजेटमा हाल्नुहुन्छ कि हाल्नुहुन्न भने बुढी गण्डकी बुढी गण्डकी नै हुने हो भनेर गिल्ला गर्नुभयो, यसो हाँसो गर्नुभयो। मलाई लाग्छ फेरि यसपालि बुढी गण्डकी आयोजना कुनै आयोजनाको रूपमा कुनै रूपमा आउने सम्भावना देखाएको छैन मैले। त्यसो हुनाले यो कुरा पनि हामी एउटा हाम्रो गौरवको आयोजनाको रूपमा यसमा तपाईँहरूले समावेश गर्नु पर्यो। अरू शिक्षा स्वास्थ्य आदि सवालहरूमा तपाईँले भन्दै आएका कुराहरू जे जे छ त्यो ठिकै छ।
अब यस्तो दिग्गजहरू बसेर गरिएको बहसहरू चाहिँ बहसमै सीमित हुन चाहिँ फेरि अर्कोचोटि दिग्गजहरूको भेटघाट नहुन सक्छ। अनि त्यस कारणले यो बहसलाई चाहिँ त्यत्तिकै अब केही पनि भएन, हामीले केही पाएनौँ यो बहसबाट भन्नेमा नजाँदा हुन्छ जस्तो लाग्छ। बहसबाट केही त निक्लिनै पर्ला। मलाई जस्ट लागेको एउटा दुईवटा भने एउटा बुढी गण्डकीको कुरा भर्खरै हाम्रो धादिङको साथीहरू बसेर गर्ने कुनै पनि बहसमा धादिङ हामी धादिङ भएर गोर्खाले पनि त्यो गर्नुपर्छ, बहसमा बुढी गण्डकी छुट्नु हुन्न। यो कुरामा पहिला हाम्रो एउटा अन्डरस्ट्यान्डिङ हुनु पर्यो। अहिले मान्य राजेन्द्र पाण्डेज्यूले भन्नुभएको जस्तो मैले अर्थमन्त्रीज्यूसँग बिचमा भेटेर मैले उहाँलाई स्पष्ट मेरो अरू कुनै चाहिँ पर्सनल माग छैन, तर बुढी गण्डकीको लागि चाहिँ कार्यान्वयनमा जाने गरी यसमा तपाईँले काम गर्नुपर्छ। यसपटकको बजेटमा मैले केही दिन अगाडिको मेरो सुन्ने समयमा पनि मैले यही विषयलाई उठाएर बुढी गण्डकीलाई इस्युलाई उठाएर बोलेको छु होइन।
त्यही भएर हामीले यसलाई छुटाउनु हुँदैन भन्ने एउटा यसमा छुटेको यो नामै किटेर आउनु पर्यो। तपाईँको बुढीगण्डकी भन्ने विषय चाहिँ नामै किटेर आउनु पर्यो कुनै पनि हाम्रो बहसमा भन्ने एउटा, किन यसले दुईवटा जिल्लालाई कायापलट गर्ने प्रोजेक्ट हो यो एउटा। अर्को चाहिँ यहाँले यति गर्दै गर्दा अब अहिले स्थानीय सरकार हामी तीन तहको सरकारमा भएको हुनाले यो भाषामा त मेरो पनि एकदमै घोर आपत्ति, किनभने यो अहिलेको सरकार ल्याएको नीति कार्यक्रम पनि केही पनि हुनेवाला छैन। किन विगतको हामीले त हिजै भनिदिइसकेका छौँ, थाकेको के अरे अल्छी सरकारले ल्याएको बासी कार्य नीति तथा कार्यक्रम भनिसकेका छौँ होइन। त्यस कारणले अब हुन त मान्य मन्त्रीज्यूलाई त्यसलाई दुःख नलागोस्, किन उहाँकै मैले एउटा प्रस्ताव गरेको छु ज्वालामुखीलाई के भन्छ त्यो चिसान केन्द्र, मैले तपाईँलाई पब्लिकली भनिदिएको, मेरो केही माग छैन भन्नु खोजेँ। राष्ट्रिय स्तरमा हामीले गर्नुपर्ने विषयवस्तुहरू नछुटोस् भन्ने। अनि सबै यो स्थानीय तहलाई एउटा रिसर्च गरेर हामीले रिसर्च एन्ड डेभलपमेन्टमा एउटा सानो अहिले यहाँले 0.05 भनेर अहिले डाक्टर साहबले भन्नुभयो जस्तै सानो एउटा एमाउन्ट जसले गर्दा चाहिँ त्यो पालिकाको बारेमा हामी हरेक रिसर्चहरू गर्न सक्छौँ। एकदमै सानो रकम राखिदिनु भयो भने पनि यो सबै पालिकाले राख्दा त्यसको चाहिँ आउन सक्छ। यसमा आएको कुराहरूमा विरोध गर्नेहरू अब फेरि हामीलाई के छ भने तपाईँले गरेको राम्रो कामको प्रशंसा भन्दा पनि विरोध गर्ने बानी भएर विरोध धेरै आउन सक्छ। त्यसलाई नआउनको लागि चाहिँ सबै पालिकालाई समेट्नलाई रिसर्च एन्ड डेभलपमेन्टको फन्ड एउटा सानो राख्नुहोस् भनेर पालिकालाई रिक्वेस्ट गर्ने र त्यही पालिकाबाट त्यो पालिकाको बारेमा चाहिँ हामीले रिसर्च दिन सक्यो भने अनि त्यहाँबाट चाहिँ मेन एजेन्डाहरू टिप्न सकेला भन्ने लाग्छ। अनि अर्को चाहिँ अब यहाँले यत्रो धेरै काम गर्दै गर्दा यो डिजिटललाई तपाईँको चाहिँ प्रविधिलाई अलिकति चाहिँ त्यति धेरै महत्त्व नराखे जस्तो देखियो। किन अहिले चाहिँ थाङकोटमा एउटा हामीले सानो मेसिन जडान गऱ्यो भने मुगलिनसम्मको दुर्घटना हेर्न सकिने चाहिँ प्रविधि त्यहाँ आइसकेको छ अहिले। भने अब यसमा हामीले गएको वर्ष ट्राफिकसँग चाहिँ बस चलाएको थियौँ, बर्खामा कहाँ दुर्घटना घट्यो भनेर थाङकोटबाट कन्ट्रोल हुन्छ मुगलिनसम्मको। अनि यस्तो प्रविधि आइसकेका भएर धादिङ आफैमा फेरि यो हाइवेमा कति 80-90 किलोमिटर कति हामी धादिङमै पर्छ हजुर।
83 किलोमिटर त हाइवे त धादिङकै भाग छ।
त्यस कारणले यो कुराहरू डिजिटलमा अलिकति हामी पछि पऱ्यौँ कि भन्ने लाग्छ। अनि यो डकुमेन्ट चाहिँ जुन हामी तयार गर्दैछौँ यो कहाँ हामी बुझाउँछौँ अनि यो यसलाई कसले अपनत्व लिन्छ, यसको निरन्तरता भन्ने कुरा पनि महत्त्वपूर्ण छ। अब यसमा मैले धेरै अब यत्रो दिग्गजहरूको अगाडि सुझाव भन्दा पनि मलाई लागेको कुरा राखेँ, अब बाँकी यहाँले गर्नुहोला। अर्को अब यो स्थानीय सरकार सञ्चालन ऐन जुन छ त्यसपछि अब प्रदेश सरकारको सङ्घीय सरकारको यसलाई चाहिँ हामीले अलिकति बाजिने किसिमबाट हामीले डकुमेन्टहरूमा छलफल गऱ्यौँ भनेदेखि चाहिँ फेरि हामी नै अलिकति मन्त्रीज्यूहरू भएको बालवाला मन्त्रीज्यूहरू भएको छलफल फेरि दिग्गज डाक्टर साहबहरू यत्रो भएको रिसर्चमा यत्रो अनुभव भए हजुरहरू बस्दाखेरि चाहिँ हामी त्यसलाई चाहिँ नबाजिने गरी गयो भने चाहिँ हाम्रो बहसले चाहिँ अझ निष्कर्षमा पुर्याउला भन्ने लाग्छ।
यो तपाईँले यो धादिङ, तिप्लिङ, सोमताङ र भण्डारा, मलेखु, भिन्डुङ यो राखेको छ, अरू सबै ठिकै छ। मलाई के भन्यो भने यो धादिङ, तिप्लिङ, मलेखु भनौँ, धादिङ के अरे मलेखु, तिप्लिङ, धादिङ राखेर अब यो चाहिँ नि अझ यसलाई चाहिँ नि सोमदाङ मात्रै होइन, हामीले उसँग स्याउरुबेसीसँग जोड्ने यो राख्नु पर्यो। अनि त्यसपछि हामीले यो चाहिँ नि चेवाङ मार्ग हुँदै चाहिँ भण्डारा जोड्ने, ठोरी सो जोड्ने, यो चाहिँ यो एउटा तपाईँले एउटा छलफल गर्नुहोस्। यो जोड्दा के हुने भयो भने एउटा अन्तर्राष्ट्रिय बाटो हुने भयो। पहिलो कुरा हेर्नुहोस् त, यो अन्तर्राष्ट्रिय बाटो हुने भएको हुनाले यसलाई फेरि फाइनेन्स अब के अरे स्याउरुबेसीसम्म त उनीहरूले बनाएकै छँदैछ। हामीले स्याउरुबेसीबाट यता चाहिँ नि सोमनाथ बाटो आउने बाटो छन्, ट्याक्स खोलेकै छँदैछ। यो बाटो हुँदाखेरि दुईवटा कुरा हुने भयो यसमा। एउटा कुरा अहिले चाहिँ मैले यो एडिबीहरूसँग कुरा गर्दा हुँदा उहाँले गर्नु होला त्यो विषयमा, एडिबीसँग कुराकानी गर्दाखेरि उत्तर दक्षिण जोड्ने सडकमा चाहिँ नि, सडकमा चाहिँ हामी चाहिँ के अरे के दिनु सरकारसँग नेगोसिएसन गरेर चाहिँ हामी दिनु सक्छौँ भन्ने उनीहरूको त्यो पक्षको कुरा आयो। यस कारणले यो जोड्दाखेरि अब यो जोड्दा के भन्दा नि हामी मलेखु भण्डारा गएपछि पहिलो कुरा मलेखु एउटा हब हुने भयो, हाम्रो स्टेसन हुने भयो नि त। त्यसपछि ठोरी भन्ने चाहिँ इन्डिया जानलाई चाहिँ अन्तर्राष्ट्रिय हुने भयो। यसले चाहिँ नि एउटा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। ठोरी चेबाङ मार्ग हुँदै मलेखु चेबाङ मार्ग भण्डारा हुँदै ठोरी, यो कुरा चाहिँ नि तपाईँले यसमा चाहिँ छलफल राख्दा ठिक हुन्छ। र यसले अर्को कुरा के भन्यो भने है, यसले कुरा के यो मैले तपाईँलाई बेसी छलफल गर्ने, यसले के हुन्छ भने पहिलो कुरा त्यो बाटो पनि वैकल्पिक रूपमा अन्तर्राष्ट्रिय बाटो हुने भयो।
हेर्नुहोस्, हाम्रो मलेखु एउटा हब हुने, मलेखु बजार यतातिर हब हुन्छ एउटा। त्यसपछि अब भण्डारा र ठोरी पनि एउटा कुरो हुने भयो। हेर्नुहोस्, यो तिनवटा अन्तर्राष्ट्रिय मार्ग हुन्छ। र अर्को कुरा के भने ल यो चाहिँ नि यो राख्दाखेरि अर्को विकल्प के भने ल यो अन्तर्राष्ट्रिय मार्गको रूपमा चाहिँ यसलाई विकसित गर्न तपाईँहरूबाट सुझाव जाओस् भन्ने मेरो आफ्नो दृष्टिकोण।
अन्तर्राष्ट्रिय मार्ग भन्ने
अब अर्को धेरै यहाँ छ। अब म अर्को कुरा चाहिँ के भने यो स्वास्थ्य, यो हुन त यो त स्वास्थ्य अधिकारीको दर पनि हुनुपर्छ। स्वास्थ्य भने यो स्वास्थ्य अधिकारीको दर पनि भने कस्तो मैले बुझेको छैन। अब डाक्टर भन्नुभयो भने हरेक गाउँपालिका डाक्टर त बस्ने गरेको छ अहिले, तपाईँहरूको के छ मलाई मैले बुझेअनुसार त्यो एउटा कुरा पनि अहिले क्लियरिफिकेसन भएन। अनि अर्को यो अरू यो प्रोडक्ट पनि ठिकै छ, अरू कार्यक्रम ठिकै छ। यो एउटा चाहिँ के भन्यो भने यो रुबी भ्याली यो वन संरक्षण क्षेत्र चाहिँ वन संरक्षण भन्ने कुरा तपाईँले एउटा कुरा सरकारले बारम्बार गर्नु खोजिरहेछ। रुबी भ्याली मात्रै होइन कि गणेश हिमाल केही नुवा रसुवाको भाग जस्तै गतलाङ, गोल्जोङ, अब त आमछोइ गाउँपालिका के भन्छ त्यसलाई अहिले चाहिँ त्यो गाउँपालिका हो है, छोदिङको के हो कुनै मलाई त्यो गतलाङ गोल्जोङदेखि अथवा चाहिँ नि सङ्ग्यान एरियादेखि लिएर चाहिँ यता गङ्गा जमुनाको लेख र बस्यारीको माथि गङ्गा जमुनाको के लेख र रुई भए अनि खनेबासको चाहिँ नि माथि लेख, यो चाहिँ एउटा उनीहरूले वन संरक्षण सरकार एकदमै कसको निर्देशनमा केले गर्न खोजिरहेको छ।
आमा छोदिङमो, आमा छोदिङमो
अब यो संरक्षण तपाईँले भन्नुभयो कस्तो किसिमको संरक्षण हो? संरक्षण भने राष्ट्रिय निकुञ्ज कानुन, आरक्षणको निर्माण, संरक्षण कानुन एउटै हुन्छ। तपाईँले यो कुरो बुझ्नु होला है। अब के सामुदायिक वन भन्यो भने एउटा कुरो होला, यो राम्रो सामुदायिक वन भन्ने कि बरु के गर्ने, यो तपाईँहरू छलफल वनको डिन साहब पनि हुनुहुन्छ, हुनुहुन्छ। यो कुरा तपाईँले क्लियर गर्नु होइन भने त्यहाँ जनताले अहिले चाहिँ नि धुनीबेसी नगरपालिका मेयर साहब यहाँ हुनुहुन्छ, यो रानी वनलाई चाहिँ नि राष्ट्रिय निकुञ्ज बनाइयो, त्यो बनाइसकेर त्यसले पनि चित्त बुझेन सरकारलाई। बबर जोन भनेर चाहिँ त्यहाँ चाहिँ गाउँ बबर जोन बनाएर जुन गाउँलेलाई जो गर्यो नि त, अहिले एउटा चाहिँ नि त्यहाँ बाघ आयो भने पनि बाघ घिसारले पनि त्यसलाई त्यो कुट्नु लाख्न पाउँदैनन्, फोटो खिच्ने हो। हेर्नुहोस्, बाँदरले मकै खायो भने पनि के गर्ने भने त्यो फोटो खिच्ने हो, लखार्न पाउँदैनन् बबर जोन अन्तर्गत। त्यसको नोक्सान चाहिँ सरकारले बेहोर्नु भन्छ उनीहरूले। अब यस्तो स्थिति भयो भने अब के होला भन्नुहोस् त तपाईँले। भोलि त सरकारले त यो अहिलेको कानुन हामी नै सबैमा चाहिँ तपाईँहरू बुद्धिजीवी डाक्टर साहबहरू हुनुहुन्छ, एउटा कुरो चाहिँ के भन्छ भने अहिलेको सन्दर्भ के भने वनलाई बढी वनलाई माया गर्नुपर्छ, त्यो दुई मात्रै छैन। हाम्रो चाहिँ वन चाहिँ नि अहिलेको सन्दर्भमा झन् चाहिँ महत्त्वपूर्ण आएको छ, तर जनावर र वनलाई चाहिँ पहिलो प्राथमिकता, मान्छे चाहिँ नि दोस्रो प्राथमिकता पऱ्यो क्या अहिले। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यो कुरा हुनु भएन। त्यस कारण यो आरक्षण यो सामुदायिक वन भन्नु, सामुदायिक वनबाट ठिक छ है, यो चाहिँ यो आरक्षण गर्नु हुँदैन भन्ने मेरो सोच है।
सामुदायिक वनै ठिक छ।
फेरि तपाईँहरू के हुन्छ मलाई लागेको कुरा मैले भने। अब मेरो मोटामोटी यो नै हो। अनि बुढी गण्डकको विषयमा अघि यहाँ लास्टमा टिपा पनि थिएँ, अब कुरा आइहाल्यो। यो धुनीबेसी नगरपालिकाको चाहिँ यो बबर जोन चाहिँ हटाउने काम चाहिँ सरकारलाई यति उहाँ हुनुहुन्छ सरकार, त्यो चाहिँ हटाए सर मन्त्री परिषद निर्णयले हुने भएले त्यो चाहिँ हटाउनु पर्यो, किनभने जनताले धेरै दुःख पाइयो।
राष्ट्रव्यापी रूपमा अब यहाँ मान्यज्यूहरू हुनुहुन्छ, यहाँहरूले नीतिगत रूपमै प्रभाव पार्न सक्ने ठाउँमा हुनुहुन्छ, पार्टीको पनि महत्त्वपूर्ण ठाउँ हुनुहुन्छ, उपाध्यक्षज्यूहरू हुनुहुन्छ पार्टीको, अब मन्त्रीज्यू हुनुहुन्छ नेपाली कङ्ग्रेसको, राजेन्द्र सर, बुद्धिमान सर होइन, अर्को डिपी सर हुनुहुन्थ्यो लगायत मान्यज्यूहरू। यहाँहरूले नीतिगत रूपमा एउटा हामी प्रष्ट हुनु पर्यो। एउटा वनको नीति हाम्रो एकातिर छ, कार्यान्वयन हुन सकिरहेको छैन, त्यतापट्टि ख्याल दियौँ। हामीले चाहिँ काठ अहिले पनि अरबौँको काठ हामी बाहिरबाट ल्याउँछौँ, इभन चाहिँ हामी क्यानाडासम्मबाट काठ ल्याउँछौँ, 7वटा मुलुकबाट ल्याउँदा चाहिँ मैले लास्ट इयर मात्रै गरेको अध्ययनबाट 19 अरब रुपियाँ बराबरको, त्यो चाहिँ भन्सारको कोडमा चाहिँ नि हेरेर ल्याएको हुँ मैले होइन डाटा, 19 अरब रुपियाँ बराबरको काठ स्विडेन, क्यानाडा, फिनल्यान्ड लगायतका देशहरूबाट ल्याउँछौँ। हेर्नुहोस्, त्यस कारणले हाम्रो आफ्नो भएको काठ कुहिएर गएको छ, यसमा क्लियर गरिदिनुहोस् हजुरहरूले। किन भन्दा यो विभिन्न उसले चलाइरहेको छ, यहाँ चाहिँ कसले चलाएको छ थाहा छैन होइन। हुन त अब मन्त्रीज्यू मान्यज्यूहरू हुनुहुन्छ, मैले यहाँहरूको उसलाई एकदम ड्यु रेस्पेक्ट मेरो, त्यो भन्न खोजे होइन, तर हजुरहरूको नियन्त्रणमा छ कि छैन हाम्रो चाहिँ कार्यान्वयन भन्न मात्रै खोजिया। हाम्रो कुहिएर गएको छ काठ, तपाईँ अन्त जानु पर्दैन, हाइवेबाट तराईको उसबाट जानुभयो भने अरबौँको काठ कुहिएर गएको छ, बिक्री हुन सकेको छैन। किन? कहिले कहाँ पुर्याइदिएछ मूल्य, कहिले कुन फर्मुला लगाइदिएछ, कहिले कुन फर्मुला लगाइदिएछ होइन। यो प्राविधिक पाटो हो, मैले त्यति मात्रै चाहिँ भने यो पाटो क्लियर गरिदिनुहोस्।
त्यस कारणले गत वर्ष 78-79कोमा मालेखाले उल्लेख गरेको छ 8 अर्ब रुपियाँ बराबरको चाहिँ काठ ल्याएको छ बाहिरबाट र यो चाहिँ तपाईँको हाम्रो भएको काठलाई उपयोग गर भनेर मालेखाले चाहिँ सुझाव दिए, तैपनि कार्यान्वयन भएको छैन। अहिले आएर लुम्बिनी र बागमतीले अलिकति चाहिँ नि यो काठ चाहिँ नि उसमा अलिकति अगाडि बढेको छ होइन। सायद मान्यजी मुख्यमन्त्री नै हुँदाखेरिको पालामा चाहिँ त्यो ल्याउनु भएको छ। लुम्बिनी धेरै अगाडि छ कार्यान्वयनमा, लुम्बिनी प्रदेशलाई दिएको छ। यो काम गर्ने अधिकार स्थानीय सरकारलाई पनि छ होइन, वन प्रदेशकोलाई चाहिँ दिएको चाहिँ छ, तर हाम्रो कार्यान्वयन छैन। यो विभिन्न निकायहरूले कसले कब्जा गरेको छ त्यो आफ्नो ठाउँ छ होला। त्यसकारण यदि हामीले यो वन पैदावारमा आधारित चाहिने उद्योगहरू सञ्चालन गर्न सक्ने हो भने अथवा काठलाई चाहिँ व्यवस्थित गर्न सक्ने हो भने रोटेसन पुगेका एज पुगेका काठहरू हामीले काटेर चाहिँ अरू मुलुकमा झैँ वैज्ञानिक तरिकाले व्यवस्था गर्ने हो भने 5 लाखभन्दा बढी वार्षिक चाहिँ रोजगारी उत्पादन दिन सक्छौँ, हामीले रोजगार चाहिँ उत्पादन गर्न सक्छौँ। अहिले हामीले बाहिर यो प्रयोग गरेका अधिकांश काठहरू हामी बाहिरबाट ल्याउँछौँ, त्यो पनि त्यहाँ फालिएका डस्टहरूलाई कम्प्याक्ट गरेर बनाएका फर्निचरहरू हामी उपयोग गरिरहेका छौँ। हाम्रो अधिकांश चाहिँ उहरूमा हेर्नु होला यो छ होइन अफिसहरूमा। यो एउटा पाटो छ, मैले यति राखेँ। अर्को कुरो चाहिँ यो जडीबुटीको बारेमा धेरै कुराहरू आए। जडीबुटीको बारेमा महत्त्वपूर्ण एउटा चाहिँ क्षेत्र हो हाम्रो नेपाल। भूगोलको हिसाबले हामीसँग अत्यन्तै हाई भ्यालु चाहिँ यो प्लान्ट्सहरू चाहिँ छन्, तर हामीले बजारमा चाहिँ त्यसलाई लान सकेका छैनौँ। किन भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा हाम्रो उत्पादन जानै सक्दैन। त्यसको मुख्य कारण छ सर्टिफिकेसन हुँदैन यहाँको प्रोडक्टको। त्यसकारण मैले कृषि मन्त्रीज्यूलाई आग्रह गरेँ, तपाईँले केही गर्नु पर्दैन, यो एउटा चाहिँ नि सरकारी लेभलको ल्याब बनाइदिनुहोस्, त्यो 8-10 करोड रुपियाँ लाग्ला। त्यो ल्याबले सर्टिफाई नगर्ने हो भने जाँदैन। तपाईँ तामागढीमा चाहिँ उत्पादन भएको चाहिँ नि म लास्ट इयर चाहिँ नि गएको थिएँ, त्यहाँ एकजना साहुजी हुनुहुन्छ जडीबुटी, अस्ति चाहिँ उसमा कोटेश्वरमा चाहिँ यसको मेन छ होइन, उहाँ चाहिँ त्यहाँको कार्यालय प्रमुख हुनुहुन्थ्यो। यो कोठाभरि चाहिँ घरभरि चाहिँ त्यहाँ थुप्रिएर बसिएको छ निकालेको आयलहरू, यो ग्रास लेमनका चाहिँ आयलहरू होइन। त्यो किन भन्दाखेरि त्यो चाहिँ बाहिर लानलाई सर्टिफिकेसन छैन हाम्रो, उनीहरूले त लाँदैन नि त बाहिरतिर। तपाईँ नेपालगञ्जमा जानुभयो भने नेपालगञ्जको चाहिँ त्यो सुग्लाको चाहिँ एउटा फ्याक्ट्री छ, उसले कलेक्सन गरेको चाहिँ टिमुर त्यो बाहिर पठाउनु पाएको छैन, किन भन्दाखेरि सर्टिफिकेसन छैन। त्यस कारण एउटा आधिकारिक चाहिँ सर्टिफिकेसन खोलिदिनुहोस्, बनाइदिनुहोस् सरकारी तर्फबाट। त्यो भयो भने चाहिँ जान्छ बाहिर, जान्छ बाहिर, बाहिर त्यसै लान पाइँदैन, दिँदैन। अहिले अधिकांश चाहिँ यो जडीबुटीको बारेमा पहिलो स्टेपलाई चाहिँ अब प्रशोधन गरेर मात्रै लाने भनेको छ हाम्रो उसले होइन। तर पहिलो स्टेप होइन, प्रोडक्ट बनाउनु पर्यो। प्रोडक्ट बनाउनलाई एउटा चाहिँ दोभानमा चाहिँ इस्टाब्लिस गरेका छन् यो निजी क्षेत्रबाट चाहिँ यो पाल्पा र बुटवलको चाहिँ बिचमा उद्योग चाहिँ सानो प्रोडक्ट यो मेडिसिनहरू सामान्य बनाउँछन् उनीहरूले। अब हाम्रो अब यहाँको वैद्यखाना त गइहाल्यो होइन, अब त्यसलाई कति गर्न सके यहाँहरूलाई पनि थाहा छ, सिंहदरबारमै हुनुहुन्छ यहाँहरू होइन। यस्ता कुराहरूलाई प्रमोट गरिदिनुहोस् न तपाईँ कृषक, अनि त्यो अटोमेटिक चाहिँ उसले फाइदा पाइहाल्छ नि। यहाँ सिंहदरबारमा बनेको वैद्यखानाले त्यहाँको चाहिँ जडीबुटी उत्पादन गर्यो भने त्यसले मात्रै फाइदा पाउने होइन क्या, त्यहाँको कर्मचारीले मात्रै होइन, राज्यले उद्योगहरूमाबाट ट्याक्स लिन्छ, गाउँमा उत्पादन गर्ने किसानले कलेक्सन गर्ने, वनबाट कलेक्सन गरेर ल्याउने किसानले त्यसको मूल्य पाउँछ। त्यसकारण त्यो रोजगारी त्यहाँबाट उत्पादन हुन्छ। मन्त्रीज्यूहरू, त्यो कुरा हजुरहरूले नीतिगत रूपमा बोल्ने काम गरिदिनुहोस्। हामीसँग चाहिँ यी धेरै अथाह सम्पत्ति भइकन पनि हामी गरिब भयौँ। एउटा कुरो मैले भने, मैले टाइम चाहिँ छैन। अर्को कृषि मन्त्रीज्यू पनि भएको हुनाले कृषि एम्बुलेन्सको व्यवस्था गरिदिनुहोस्। यो प्युठानको चाहिँ नि बड्डाँडामा एउटा चाहिँ यहाँ पुग्नुभयो त्यता भने याद गर्नु होला, ठुलो चाहिँ एउटा सहकारी स्थापना गरेर मौरी चाहिँ नि पालन गर्नुभएको छ त्यहाँको किसानले। चिउरीको चाहिँ नि मह पनि चाहिँ निकाल्नुहुन्छ चिउरीबाट, त्यसबाट चाहिँ नि साबुन पनि निकाल्नुहुन्छ, तेल पनि निकाल्नुहुन्छ। तर त्यहाँको सिजनल चराउनको लागि चाहिँ दाङ लानुहुन्छ, बिचमा लाँदा लाँदै यति हडल छ चाहिँ नि किसानहरूको, मौरी जति चाहिँ सखा पारेर मरिएछ, चेकिङमा चाहिँ अनेक गरेको छ चाहिँ यता हडल दुःख दिएको छ। त्यस कारणले एम्बुलेन्स चाहिँ कृषि एम्बुलेन्स यस्ता चाहिँ मौरीहरू चाहिँ चराउन लाने किसानहरूको लागि त्यो गरिदिनुहोस्, त्यसले ठुलो असर पार्छ। हाम्रो धादिङमा पनि होला नि, मलाई म त्यति धेरै अहिले अलिकति ग्याप भएको छु, म अलिकति बाहिर हुनाले त्यो गर्नुहोस्। र अर्को कुरो चाहिँ सब्सिडी, अहिले हामीले भन्यौँ नि यो कृषिमा चाहिँ यो के अरे यो फ्री पेस्टिसाइड फ्री भनेर हुन्न क्या, किसानले त उसले त पैसा चाहिन्छ। तपाईँ त्यही चाहिँ नि उत्पादन गरेको नहालिकन उत्पादन गऱ्यो भने 1 किलो उत्पादन हुँदैन, चाहिँ पेस्टिसाइड र मल हाल्यो भने 10 किलो उत्पादन हुन्छ। अनि उसले के गर्छ, उसलाई त तत्काल पैसा चाहियो नि, हामीले सब्सिडी दिनु पर्यो, त्यसको व्यवस्था गरिदिनुहोस्। यदि चाहिँ नि यो पेस्टिसाइड फ्री होइन, अर्ग्यानिक उत्पादन गर्ने हो भने कति हो तपाईँले पेस्टिसाइड दिनुहोस्। यो चाहिँ किसानलाई चाहिँ दिएर हुन्न, प्रोडक्टमा दिनुहोस्। मेरो चाहिँ भनाइ त्यो छ कि यो किसानलाई दिनु लाग्नुभयो चाहिँ तपाईँले यो सब्सिडी भने नक्कली किसानहरू उत्पादन भएर खाछन्, अहिले पनि चाहिँ त्यही हो हाम्रो मुख्य कारण। त्यस कारणले कति केजी चाहिँ उत्पादन हुन्छ त्यसको मोनिटरिङ मेकानिजम बनाऊँ, पालिका पालिकामा राख्नुहोस् होइन, युनिट युनिटमा कहाँ कहाँ हो केन्द्र राखेर त्यसलाई टेस्ट गरेर त्यसलाई चाहिँ हो भन्ने बनाएपछि 1 किलो उत्पादन गरेको ल तपाईँलाई प्लस 10 रुपियाँ चाहिँ त्यहाँको बजारको उसले भनेर त्यसरी दिइदिउँ, उत्पादनमा चाहिँ दिनुहोस्। त्यो भयो भने चाहिँ महत्त्वपूर्ण चाहिँ नि हुन्छ जस्तो लाग्छ मलाई। सर्टिफिकेसनको भने यो भने र प्रोडक्ट हो। अर्को कुरो टुरिज्मको बारेमा, टुरिज्म एकदमै महत्त्वपूर्ण चाहिँ क्षेत्र हो हाम्रो धादिङको, देशकै हो। तर टुरिज्मलाई अहिले ठुलो असर चाहिँ तपाईँको उसले असर पारिरहेको छ रोडहरूले। अहिले नेपाल आउने टुरिस्ट यहाँ गाडी चढ्न पाइन्छ, घरहरू बनेका छन् भनेर आउँदैन क्या, यो चाहिँ प्रकृतिको चाहिँ प्रेमीहरू आउने हुन्। हाम्रो चाहिँ तपाईँको यो उसको एकाप चाहिँ नि सर्किट संसारको 10औँ मध्येको चाहिँ पर्ने चाहिँ क्षेत्र हो हगि। तर चाहिँ त्यसमा चाहिँ तपाईँको अहिले यो रोडले गर्दा त्यो हटिरहेछ। हाम्रो रुबी भ्यालीलाई एक्सप्लोर गर्न सकिन्छ। र अर्को पाटो मैले छुट्याएँ एउटा कुरो, यो एउटा चाहिँ तपाईँको यो अहिले मान्यज्यूले पनि कुरा राख्नुभयो, बुद्धिमानज्यूले, यो चाहिँ संरक्षण क्षेत्र घोषणा गर्ने भन्ने कुराहरू। यसमा यो दुईवटा धार छ हाम्रो नेपालमा, दुईवटा यो संरक्षणको क्षेत्रमा, एउटा दुईटै एक्सट्रिम धारहरू के, एउटा केही छुनै हुन्न भनेर भन्ने धार छ, अर्को चाहिँ ध्वस्तै पार्नुपर्छ भन्ने धार छ। यसरी जानुहुन्न। यसमा चाहिँ तपाईँको अस्ति प्रधानमन्त्रीज्यूले पनि, ओलीज्यू नै हुनुहुन्थ्यो पहिला, चाहिँ उहाँ गएर 30% चाहिँ संरक्षण क्षेत्र बनाउने भनेर बोलिदिनु भएको। अब कसले दिन्छ त्यो डाटा? अब हामी यो वन क्षेत्र हो, कसैलाई चाहिँ थाहा हुँदैन, हामी पढाउँछौँ होइन, कसैलाई थाहा हुन्न कहाँबाट डाटा। अनि मन्त्रालयमा साथीहरू छन् मेरै सचिवहरू, उहाँहरूलाई कुरा गरेँ कहाँबाट दिनुभयो यो चाहिँ के भने हामीलाई पनि थाहै छैन, कसले दियो कसले दियो भन्नुहुन्छ है। यस्तो अवस्था छ। यो संरक्षण क्षेत्र बनाउने हुन्न चाहिँ त्यहाँ राष्ट्रिय निकुञ्जको हिसाबले हेर्ने हाम्रो इनफ भइसकेको छ, हामी 25% चाहिँ पुगिसकेको छ। संरक्षण क्षेत्र होइन, शिकार क्षेत्र बनाउनुपर्छ यसलाई। तपाईँको यो दुईपट्टि चाहिँ छ मनासलु र चाहिँ यता लाङटाङको चाहिँ उसबाट एक्सेस चाहिँ जनावरहरू पास हुने ठाउँ हो चाहिँ त्यो। त्यस कारणले हामीसँग शिकार क्षेत्र एउटा मात्रै छ ढोरपाटन, हामीले कोटा दिन सकेका छैन विदेशीहरूलाई। त्यस कारणले नयाँ क्षेत्र त्यहाँ बनाउन सकिन्छ त्यहाँ त्यसलाई शिकार क्षेत्र, हजुर ढोरपाटन। त्यहाँ चाहिँ भ्लादिमिर पुटिनको चाहिँ एडभाइजर समेत चाहिँ आउनुभयो चाहिँ उहाँले यार लाखौँ करोडौँ खर्च गरेर आउँछन् मान्छे एउटा नाउर मार्नलाई, एउटा बँदेल मार्नलाई होइन। त्यसरी हामी जानुपर्छ, हाम्रो क्षेत्र त्यो बनाउन सकिन्छ। तर त्यहाँको विथ ड्यु रेस्पेक्ट है, त्यो क्षेत्रको कल्चरलाई चाहिँ मान्नुपर्छ है। उहाँहरूले त्यहाँ के छ मलाई त्यति म अपडेट छैन। जस्तै छेकमपारमा मनासलुको चाहिँ छेकमपारमा त्यहाँ कुखुरा पनि मार्न दिँदैनन् मान्छेहरूले, आफू काटेर खाँदैनन्। त्यस्तै कल्चर छ भने त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, अन्यथा त्यो क्षेत्रलाई शिकार क्षेत्र बनाउनुपर्छ। शिकार क्षेत्र बनाइयो भने त्यसले चाहिँ नि ठुलो राम्रो एउटा इको टुरिज्ममा साहसिक टुरिज्महरू चाहिँ आउँछन् मान्छे चाहिँ यो हाम्रो हाई अल्टिच्युडको त्यो हुन्छ। र अर्को कमन शिकार क्षेत्र चाहिँ बनाइदिनुहोस्, मन्त्रीज्यू हुनुहुन्छ, मान्यज्यूहरू, तपाईँहरूले यो तल्लो क्षेत्रमा चाहिँ प्रब्लमेटिक यो के अरे यो जुन प्रब्लमेटिक एनिमलहरू छन्, चितुवा चाहिँ बँदेल यो आदि इत्यादि मारिदिनुहोस् क्या, केही फरक पर्दैन। म त त्यसको विद्यार्थी हो नि, त्यसलाई सर्टेन चाहिँ टाइममा चाहिँ त्यसको चाहिँ रोटेसन पुगेपछि त्यो आफै मरेर जान्छ। फुटमाउथ डिजिज लाएर बँदेल तपाईँको 10-12 वर्षमा त्यसको रोटेसन हुन्छ, त्यो मरेर सिद्धिने हो। त्यस कारणले 8-10 वटा 15-20 वटा मारेर केही हुँदैन, त्यो मार्ने कानुन ल्याइदिनुहोस्, कार्यान्वयन गरिदिनुहोस्। हामी त जहिले पनि त्यही भन्छौँ। म हाम्रो ऐनबहादुरजी वनमन्त्रीजी हुनुहुन्छ, बेला बेला गइन्छ पनि, भेट पनि हुन्छ, बोलाउनु हुन्छ हामीले छलफलमा। मैले यही कुराहरू राख्छु। त्यस कारणले काठ र वन्यजन्तुसँग रिलेटेड चाहिने कानुनहरू कार्यान्वयन गरिदिनु भयो भने धेरै चाहिने आम्दानी हाम्रो उसमा आउन सक्छ। र मन्त्रीजीले बुद्धिमानज्यूले भन्नुभएको चाहिँ नि त्यो क्षेत्रको त्यसलाई संरक्षण क्षेत्र भनेर अहिलेको राष्ट्रिय निकुञ्ज आसपासको राष्ट्रिय निकुञ्ज ऐन अन्तर्गत लगायो भने संरक्षण क्षेत्र त पनि हुन्छ, त्यो पनि छुट्टै हो। यो संरक्षण जस्तै एक्याप छ, मनासलु छ होइन, गौरीशङ्कर 6वटा संरक्षण क्षेत्र छ हाम्रो। त्यही क्षेत्रको बनाए पनि चाहिँ यो सामुदायिक वन सराय हो, त्यसले केही असर त पार्दैन। तर आरक्षण र निकुञ्जमै जानुभयो भने उहाँले भने जस्तै यो नागार्जुनको चाहिँ नि कुरा इक्जाम्पल दिनुभयो, यस्ता हाम्रा चाहिँ नि अब 12वटा चाहिँ क्षेत्रहरू छन् जहाँ चाहिँ त्यहाँ त्यो पाटो सोच्दै नसोचौँ। अहिले मेरापिकको आइरहेछ सगरमाथासँग, जनताहरू आफै पनि यो बहकाउमा क्या लागेर मलाई मेरो निकुञ्ज बनाइदिनु पऱ्यो भन्दै आइरहेछ, त्यहाँको पालिकै आइरहेछ। त्यो दुईवटा चाहिँ नि मकालु बरुण र चाहिँ नि सगरमाथाको मेरापिक चाहिँ सगरमाथा चढ्ने त्यही बाटो रहेछ, अनि आम्दानी जति जम्मै सगरमाथाले लाँदो रहेछ त्यो खुला ठाउँ, यो हाम्रो बनाउनु पऱ्यो भनेर आइरहेछन्।
तपाईँ डोल्पाको चाहिँ यतापट्टि आएर मन्त्रीजी नै लागिरहनु भएको छ चाहिँ उसको के अरे मुगुको चाहिँ नि डोल्पाको एक्सटेन्डेड एरियालाई छुट्टै निकुञ्ज बनाउनु पऱ्यो भनेर मैले भने अहिले आफू भए बेला बहकाउमा नजाउँ, यो तपाईँको चाहिँ नि यो यसलाई लिएर भोलि आएर चाहिँ पर्ने त्यो व्यवस्था पनि हुन सक्दैन। त्यस कारणले गर्दा यसलाई त आम्दानीसँग जोड्नु पऱ्यो कि हामीले 25% भन्दा बढी धान्नै सक्दैन हाम्रो चाहिँ यो संरक्षण क्षेत्रको। हाम्रो चाहिँ यो उसले कोपले चाहिँ दिएको, सिबिडीले दिएको होइन, यसको चाहिँ लक्ष्य भनेको 17% हो 20सम्मको। अहिले 30-30 भनेर 30सम्म 30 पुर्याउने भनेर कसले भनिदियो भनेका छन्। त्यही आधारमा हाम्रो प्रधानमन्त्रीजीले बोलिदिनु भयो चाहिँ कोपमा गएर। अहिले चाहिँ यही समस्याहरू आइरहेछ। यो बहकाउमा नजाउँ, प्राविधिक सम्बन्धीसँग लिउँ, वैज्ञानिक वन व्यवस्थापन उहाँलेकै पाला आलेजी मन्त्री वन मन्त्री भए बेला खारेज गरिदिनु भयो, त्यसले गर्दाखेरि अब ठुलो असर परेको छ होइन, धेरै काठहरू बाहिरबाट आएको छ। यी कुराहरू गरेँ। हन्टिङको बारेमा स्पेसल्ली मैले दुईवटा कुरा फेरि पनि राखेँ। हन्टिङलाई चाहिँ नि व्यवस्था छ, ऐनले व्यवस्था गरेको छ, कार्यान्वयन गरिदिनुहोस्। व्यापक चाहिँ नि समस्या आइरहेछ यो के अरे चितुवाको, 8-10वटा 15-20वटा चितुवा मारेर के पनि फरक पर्दैन, तपाईँको विष हालेर पनि मारिरहेछन् मान्छेले, त्यसबाट आम्दानीसँग जोड्न सकिन्छ। मैले यति भने होइन।
र यो प्रतिवेदन पनि हिजो मात्रै पायो भए पनि अलिकति अध्ययन गरेर हामीले तयारी गर्न सकिन्थ्यो। मैले बिहान मात्रै पाएको आधारमा केही सुझावहरू राखेको छु र म पहिला चाहिँ के भन्छु भन्दा यो चाहिँ पर्याप्त यो चाहिँ होमवर्क नभएको हुनाले यसलाई चाहिँ घोषणापत्र कार्यक्रम नबनाउँ, यसलाई चाहिँ यो विकास अवधारणा घोषणा कार्यक्रमको सट्टा विकास अवधारणा निर्माण कार्यक्रम भनौँ भन्ने सुझाव दिन चाहन्छु। अनि भाषाको विषयमा मान्यज्यूको हजुर हजुर यसलाई चाहिँ निर्माण कार्यक्रम, निर्माणको कार्यक्रम हो यो हामी।
तपाईँले भने यो अझै तयारी पुगेको छैन भन्ने हो।
अनि त्यसपछि यहाँ चाहिँ ऐक्यबद्धता जनाई अवधारणा पत्र घोषणा गर्दछौँ भन्ने ठाउँमा तयार गर्दछौँ भनेर चाहिँ गरौँ र अनि त्यसपछि त्यसका भाषाहरूमा चाहिँ जस्तै पूर्वाधारको रूपमा घोषणा गरिनेछ भनेको ठाउँमा अघि बढाउन घोषणा गर्दा के अरे तयार गर्दछौँ भनिसकेपछि हामीले अघि बढाउन भनेपछि पुग्छ, किनभने त्यही अघि बढाउनले तयार गर्दछौँ, यो हामीले तयार गरे भन्ने अर्थ लाग्छ। यो खालको भाषा भयो भने हामीलाई यसको समाधान हुन्छ। अनि मैले यो 1.1 मा यहाँ सडकको नाम छ, त्यो सडकको नाउँमा थप एउटा चाहिँ आगिन्जोक फुलहर्क ताजिबाङ सडक थप्नुपर्ने प्रस्ताव राखेँ 1.1 मा। त्यसपछि गएर 1.5 मा जलवायु र विपद उत्पादनशीलताका लागि भनेको छ, यसलाई विपद व्यवस्थापनका लागि भनेर चाहिँ शब्द मैले चाहिँ संशोधनको लागि प्रस्ताव राखेँ। जिल्लाभित्रका पहिचान भएको भनेको ठाउँमा पहिचान भएको तथा सञ्चालनमा रहेको जलविद्युत आयोजनालाई भनेर भनौँ, यहाँ पहिचान भएको भन्ने जलविद्युत आयोजना छ, यो पुरै सिद्धियो। त्यसपछि गएर यो 1 नम्बरमा एउटा के राखौँ भन्दा प्लास्टिक जन्य वस्तुको बारेमा पनि राखौँ। यो एकको पूर्वाधार के अरे यो बस्ती विकास सम्बन्धीमा पालिकाले सङ्कलन गरी हाई भोल्टेजको रूपमा विसर्जन गर्ने वासिङ सिमेन्टलाई चाहिँ एउटा योजना बनाई प्लास्टिक चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ यो पनि राखौँ। यो सबभन्दा चाहिँ समस्या छ धादिङमा। अब यो भाषागत कुराहरू यहाँ धेरै हटाउँ, जस्तै प्रदेश सरकारसँग अनुरोध गरिनेछ भन्ने खालका कुराहरू छ। यो खालका यस्ता शब्दहरू चाहिँ यो कसले अनुरोध गर्ने भन्ने खालको कुरा हुन्छ। यहाँ धेरै कुराहरू चाहिँ सच्याउनु पर्ने देखिन्छ। त्यसपछि गएर एउटा के राख्नुहुन्छ, दुर्गम गाउँपालिकाहरूमा यो 2.18 पछि 2.19 थपेर दुर्गम गापाहरूमा एक पालिका एक बहुउद्देशीय नाइट भिजन हेलिप्याड निर्माण भनेर यो पनि हामीले चाहिँ योजना अघि बढाउँ। मैले यसको बारेमा मन्त्रीज्यूहरूसँग धेरै छलफल गरेको छु। रातिको समयमा चाहिँ हामी चाहिँ आकस्मिक चाहिँ दुर्घटना भयौँ वा आकस्मिक चाहिँ बिरामी भयौँ भने बाँच्ने अवस्था छैन। नाइट भिजन हेलिप्याड यो मैले बहुउद्देशीय किन भने त भन्दा त्यो हेलिकप्टरको लागि मात्रै बनाउँदाखेरि त्यो उपयोग हुँदैन। कमसेकम त्यसमा चाहिँ फुटबल खेल्ने एउटा ग्राउन्ड भयो भने सबै खेलहरू पनि हुन्छ त्यसमा, अनि नाइट भिजन हेलिप्याड पनि बन्छ। यो चाहिँ दुर्गम गाउँबाट हामीले सुरु नगरी नहुने चाहिँ योजनाभित्र पर्छ धादिङको। अनि त्यसपछि अर्को चाहिँ प्रत्येक पालिकामा पोस्टमार्टमको व्यवस्था भन्ने छ। मैले यो स्वास्थ्य सम्बन्धमा यो पनि थप्नु आवश्यक छ। अहिले चाहिँ के छ त भन्दाखेरिमा एउटा रुई भ्यालीको मान्छे त्यहाँ चाहिँ कालगतिले मऱ्यो भने उसलाई चाहिँ धादिङ ल्याएर पोस्टमार्टम गरेर फेरि त्यो उनीहरूको संस्कार गर्न त उहीँ लानुपर्छ, उहीँ लानुपर्ने अवस्था छ। यो रोग हामीले यत्रो चाहिँ ठुलो परिवर्तन भइसक्दा पनि तीन तहको सरकार हुँदा पनि हामीले गर्न सकेका छैनौँ। मैले यो प्रत्येकचोटि चाहिँ उठाएको छु, यो हाम्रो यसमा चाहिँ राख्नै पर्छ भन्ने मलाई लाग्छ। अनि त्यसपछि गएर यो प्रत्येक पालिकाले आफ्नो विद्यार्थीको लागि पाठ्यक्रम निर्माण गर्नेछन् भनेको छ, यसलाई स्थानीय पाठ्यक्रम भन्नु पर्ला।
अनि त्यसपछि यसमा चाहिँ यो जडीबुटी आलु खेती यो थुप्रो राखेर चाहिँ यो 3.3 शिक्षा क्षेत्रकोमा यसमा शिक्षामा चाहिँ चित्र फुङ्गा र खनिजका विषयवस्तु पनि राख्नुपर्ने देखिन्छ, राख्नु आवश्यक हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ विषादी प्रयोगको विषय, तरकारी खेतीको विषय यो दक्षिणको लागिको विषयमा यहाँ थप्नुपर्ने देखिन्छ। म यो कागज नै दिन्छु तपाईँहरूलाई। त्यसपछि शिक्षाको बारेमा चाहिँ पूर्ण निःशुल्क शिक्षा भनेर अहिले संविधानमा चाहिँ छ, तर पालिकाहरूले कार्यान्वयन गरेको छैन र यो चाहिँ धादिङका केही पालिकाहरूले मात्रै अघि बढाएको छ। त्यस कारण सबै पालिकाले पूर्ण निःशुल्क शिक्षा भन्ने कार्यक्रमलाई अघि बढाउनु पर्ने यो हाम्रो लक्ष्यमा यो पनि राख्नुपर्ने देखिन्छ। त्यसपछि गएर यो 4.4 पछि मैले थाहा पाएको छु, यो रुबी भ्यालीलाई संरक्षित वन क्षेत्र घोषणा भरेको ठाउँमा यसलाई के गर्न सकिन्छ त भन्दा गङ्गा जमुनादेखि रुबी भ्यालीसम्मको गणेश हिमाल, गङ्गा जमुनादेखि गणेश हिमालसम्मको गणेश पर्वत क्षेत्रलाई सामुदायिक वन ऐन नियम अनुसार वन क्षेत्र घोषणा गर्दै भनेर चाहिँ राख्न सकिन्छ। हामीले यो चाहिँ ऐ मन्त्रीज्यूले नै उठाउनु भएको थियो। गङ्गा जमुनाको त्यो हामी जुन जात्रा जान्छौँ त्यहाँदेखि गणेश हिमालसम्म त्यो एउटै चाहिँ प्लट हो त्यो होइन। हामीले त्यसलाई चाहिँ गणेश पर्वत क्षेत्र भनेर चाहिँ नामाकरण गरेर विगतमा पनि संरक्षण अभियान चाहिँ चलायौँ। यसलाई चाहिँ वन ऐन नियम अनुसार चाहिँ संरक्षण भनेर चाहिँ भन्यो भने त्यहाँको चाहिँ सबैलाई राहत हुन्छ। त्यसपछि यहाँ केही तथ्याङ्कहरू मैले देखेँ, त्यो तथ्याङ्कको स्रोत खुलेको छैन। यो संस्था आफै तथ्याङ्क बनाउने होइन र हामी आज जो पारित गर्दछौँ हामी आफै पनि तथ्याङ्क बनाउने भन्नाले यसको चाहिँ तथ्याङ्कको स्रोत नभन्दाखेरि पनि हामीलाई चाहिँ सिग्नेचर गर्न प्राविधिक कठिनाइ छ। त्यसपछि गएर बालमैत्री स्थानीय शासन लागू गर्यो भनेदेखि धेरै कुराहरू विकास निर्माणका कुराहरूमा त्यहाँ 51वटा सूचकहरू छ, धेरै कुराहरू पर्याप्त हुन्छ। यो धादिङले अघि सार्नै पर्छ। यसको लागि सबै पालिकालाई बजेट आएको छ, तर धेरै पालिकाहरूले कार्यान्वयन गरिरहनु भएको छैन। हामीले जिल्ला समन्वय तर्फबाट चाहिँ जोड दिएका छौँ। यो पनि यो हाम्रो यो धादिङको चाहिँ विकासको नीतिमा राख्नुपर्छ। अहिले चाहिँ गल्छीको 3वटा वडाले चाहिँ बालमैत्री स्थानीय शासन घोषणा गरेको छ। यो सबै धादिङको चाहिँ 119वटा वडाले चाहिँ गर्नुपर्ने देखिन्छ। यो पनि यसमा छुटाउनु हुँदैन। त्यसपछि खनिज जडीबुटी अनुसन्धान तथा उपयोग नीति बनाएर चाहिँ कार्यान्वयन गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर प्रशोधित खानेपानी, यहाँ खानेपानी ल्याबको व्यवस्था भनिरहेको छ। ल्याबमा चाहिँ पानी दूषित हो कि होइन भन्ने मात्रै थाहा हुन्छ, तर चाहिँ धेरैजसो पानीहरू चाहिँ हाम्रो दूषित पानी छ। म अस्ति मात्रै चाहिँ गङ्गा जमुना आफ्नै गाउँ गएर आएको, त्यहाँ कस्तो छ त खानेपानी भन्दाखेरिमा माथि एउटा गाउँ छ, त्यो गाउँको धारा छ, धाराबाट छिरेर आउँछ, तलबाट लिएर आएको पानी पालिकातिर खान्छ। त्यो पानी खाएर आएँ म, अहिले चाहिँ रुगा लागिरहेको छ। गाउँमा गएर मिनरल खानेकुरो भएन होइन। त्यो चाहिँ के अरे हामीले चाहिँ ल्याबमा टेस्ट गऱ्यौँ भने 100% त्यो पानी चाहिँ अशुद्ध छ, थाहा छ हामीलाई। त्यस कारण चाहिँ त्यो त्यस्ता पालिकाहरूले खानेपानी प्रशोधनको व्यवस्थाको चाहिँ सुरु गर्नुपर्ने योजनागत रूपमा चाहिँ सुरु गर्न हामीले चाहिँ जिल्ला समन्वय समितिले पनि चाहिँ सुझाव दिएका छौँ। त्यसलाई कार्यान्वयनको लागि चाहिँ यसमा राख्नुपर्ने देखिन्छ। त्यस्तै बुढीगण्डकी हाइड्रोपावर र मध्यपहाडी राजमार्गको चाहिँ लोकमार्गको चाहिँ यहाँ नामै छैन, त्यो भएन भने यो अधुरो हुन्छ। त्यसलाई चाहिँ कुरो आइसकेको छ, मैले शब्द मात्रै भने। त्यस्तै कृषि तथा पर्यटन नीति, धादिङ विकासको मूल आधार भनेको कृषि र पर्यटन नीति हो। पहिलो त विकास सडक के अरे सडकबाटै आउँछ, गाडी चढेरै आउँछ विकास, गाडी नगएको विकास आउँदैन। दोस्रो के हो त भन्दाखेरिमा कृषि र पर्यटनको चाहिँ नीतिगत रूपमै चाहिँ बनाएर अघि बढ्नुपर्ने हुनाले धादिङले चाहिँ यो वर्ष पर्यटन नीतिको लागि कार्यक्रम अघि बढाएको छ। त्यो कुरोलाई मैले सिधाइहालेँ, त्यो कुरोलाई पनि यहाँ।
कामका सन्दर्भमा सबैको एकमत बन्न सकोस् भन्ने उद्देश्य जुन साथीहरूले राख्नुभएको छ, यसका लागि मैले मेरा पनि केही सुझावहरू थिए, त्यो विश्लेषण गर्न टाइम लाग्छ। त्यसकारणले सुझावको रूपमा भरे बेलुकीसम्म म दिनेछु। मैले टिपेर राखेको पनि छु, कतिपय कुराहरू यसैमा सच्याउने प्रयत्न पनि गरेको छु। तथापि म यति मात्रै आग्रह गर्न चाहन्छु, हामीले हाम्रो अवस्थालाई हेरेर केसम्म गर्न सक्छौँ, हामीले गर्ने काममा सबैजना लाग्नुपर्नेछ। हामी अहिले साँच्चै भन्ने हो भने धादिङमा 11 जना त सांसदै रहेछौँ, पूर्व सांसदहरू समेत सबैजना र यो संस्था समेतलाई लिएर अगाडि बढ्न सक्यौँ भने केही दबाब सिर्जना हुन सक्छ। भलै मसँग नजिक रहेका मैले गर्नुपर्ने काममा कति सुधार गर्न सक्छु, कति प्रयत्न गर्छु, त्यो आफ्नो ठाउँबाट छँदैछ। तर त्योभन्दा बाहेक सिङ्गो राज्यले हेर्नुपर्ने सन्दर्भमा धेरै सन्दर्भ र छलफल चलेका छन्, तर त्यसको व्यवस्थापन हुन सकिरहेको छैन। त्यसकारणले म सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र साँच्चै हो, हामीले गौरवका आयोजना कस कसलाई भन्ने भन्ने सन्दर्भ चाहिँ अलि निर्क्युल गऱ्यौँ भने त्यो सहज र सजिलो हुन्छ। बुढी गण्डकी चाहिँ साँच्चै हाम्रो महत्त्वपूर्ण योजना नै हो। म त्यसभित्र छु या छैन होइन, तर सिङ्गो धादिङलाई हेर्दा बुढी गण्डकीलाई प्राथमिकता दिनुपर्ने चाहिँ हाम्रो जरुरी हुन्छ। त्यसैले यस्ता योजनाहरूलाई हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो बनाउँदै लैजाउँ र आज जे जति छलफल भए फेरि सीमित रूपमा बसेर सिग्नेचर गर्ने भने पनि तयार छौँ, तर कतिपय शब्दहरू चाहिँ मिलाउनु पर्ने जरुरी छ। मैले यति कुराहरू
हामी सबैको सुझाव फेरि कलेक्सन गरेर अर्को दिन सही गरौँला नि।
होइन, मिनी बैठक बसेर गरौँला। यसलाई चाहिँ 3-4 दिन 4-5 दिन पछाडि त्यो व्यवस्थापन गर्ने काममा हामी संलग्न हुन सकौँ र यस संस्थासँग सम्बद्ध सबै व्यक्तित्वहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै
नेपालमा एउटा नमुना कार्यक्रम गर्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद। तर यसमा आर्थिक विकास, शैक्षिक विकास, सामाजिक विकास त आयो, तर यो भित्र चाहिँ एउटा लैङ्गिक विकास र नेतृत्व विकास र ज्येष्ठ नागरिक विश्राम कक्षको कुराकानी। अनि म धादिङसँग एकदम नजदिक छु, जाने आउने गर्छु, त्यहाँ मुस्लिम समुदायको पनि बसोबास रहेको छ, मैले देखिरहेको छु। र म अनुरोध गरेँ यो राष्ट्रिय अभियानको तर्फबाट, आभासाको तर्फबाट कि त्यहाँ थोरै मात्रामा मद्रसा र त्यो छ, त्यो कारणले यो समानता र यो सामाजिक, लैङ्गिक र यो ज्येष्ठ नागरिकको विषयलाई पनि यहाँ जोड्नुभयो भने अझै राम्रो हुन्छ।
छोटै विश्लेषण नगरिकन भन्नु नि त।
सोमदान। अब सुन्नुहोस् है, धादिङ तिप्लिङ सोमदान भन्ने सडक चाहिँ त्यो जम्मा 6 महिने सडक मात्र हो। 3 महिना हिउँ पर्छ, 3 महिना पानी पर्छ। त्यो पानी पर्दाखेरि तिप्लिङबाट त्यो कसरी त्यहाँ बन्यो भन्ने कुरा चाहिँ तिप्लिङलाई हामी प्रत्येक घरधुरीलाई 8 लाख रुपियाँ दिन्छौँ, हामीलाई यहाँ घर बनाउनु दिनुहोस्, तिप्लिङका सबैलाई घर बनाइदिने भन्ने कुरा भन्दा नेपाल सरकार तयार भएन त्यो बेला। किनभने सरकारको तर्फबाट 3 लाख दिएका छौँ, अनि अरू संस्थाहरूको तर्फबाट त्यहाँ 8 लाख दिने कुरा चाहिँ हुँदैन, यो आलोचना हुन्छ भनेर उहाँहरूले गर्नु भएन, त्यति बेला जिम्मा दिनु भएन। अनि हामीले पनि अलिअलि साथीहरूलाई के भन्यौँ भने त्यो पैसा आउने हो भने तपाईँहरू रोड माग्नु नि त, सोमदाङबाट आउँछ भन्दाखेरि साँच्ची नै उहाँहरूले कुरा गर्नुभयो र त्यो त्यहाँ जुन संस्थाले घर बनाइदिने कुरा गरेको थियो त्यो बजेट चाहिँ हालिदिने भनेर उनीहरूले रोड चाहिँ खन्दे, ट्र्याक छिचोल्या छ। तर त्यहाँबाट हामी 6 महिना मात्रै, वर्षमा 6 महिना मात्रै हुन्छौँ। त्यस कारण त्यसलाई त्यो उपचार जारी राख्नु कति सक्छौँ, हाम्रो क्षमताले कति भेट्छ, यो विषयमा मलाई के लाग्छ भने धादिङ तिप्लिङ नै भनेर त्यसलाई प्रायोरिटी दिनुपर्छ। र यो धादिङ तिप्लिङसम्मको सडक पहिला लापाको पेन्चिसासम्म पुग्नु पर्यो, पेन्चिसाबाट लापा जान्छ र त्यहाँबाट उता तिप्लिङ जान्छ। अहिले अब तिप्लिङमा ट्र्याक चाहिँ खुल्या छ, साना साना तर डरलाग्दा खोलाहरू छन् र त्यो खोलामा पुल हाल्नुपर्छ। र विकास मलाई के लाग्छ भने अहिले तिप्लिङसम्म र यतापट्टिबाट ठुलो गाउँ लापा हुँदै अनि के अरे के अर्को एउटा गाउँ छ ट्याक्क आइपुगेन, अनि
तपाईँले एकदम कुना कुना गाउने हिन्दू, नेवेर, लिङ्जो।
होइन पेन्चेसबाट लापा भएर त्यो खादिङ जाने, खादिङ बिर्से, खादिङ जाने सडक, यो सडकलाई प्रायोरिटी दिनुपर्छ। खास गरी सडक, स्वास्थ्य र शिक्षा, यो तिनवटा कुरामा चाहिँ हामी जानुपर्छ। सडक खन्न गाह्रो छ, अजिलो छ, किनभने त्यो जस्तो अहिले लापामा तिप्लिङ ट्र्याक पुग्यो, लापामा त्यो ठुलो पहरो छ र त्यो असाध्यै कडा चट्टान छ केही ठाउँमा, त्यसकारण त्यसलाई पनि छिचलेर जानुपर्छ। र प्रस्तावित रूपमा आँखु नदीबाट 255 मेगावाट उत्पादन हुन सक्ने त्यो योजना बनेर बसेका छन्। योजना सबै झोला झोलामा छ। 255 मेगावाट थप उत्पादन हुन्छ। अहिले त्यसमध्येमा त्यो पेन्चिसामा रहेको एउटा हाइड्रो पावर थोरै उसको छ, त्यति धेरै छैन, त्यो उत्पादन गर्ने एउटा कार्यरत छ। त्यसो भएको हुनाले हामीले सिङ्गो धादिङको विकासको लागि वञ्चित भएको जुन ठाउँ हो लिङ्जो जस्तो, लिङ्जोसम्म हामीले मोटो बाटो पुर्याउनुपर्छ। र यता रसुवा जोडेर आउने कुरा भन्दा सिङ्गो धादिङ जोडिने कुरा चाहिँ राम्रो हुन्छ। र खास गरी यो रुबी भ्याली, रुबी खानी चाहिँ सञ्चालन गर्नको लागि हामीले पहल गर्नुपर्छ, किनभने त्यो त्यत्तिकै राख्ने चोरी पैठारी हुने अरू केही पनि नहुने कुरा चाहिँ त्यति राम्रो भएन। त्यसलाई सरकारले उसमा लैजानुपर्छ। म धेरै कुरा राख्न चाहिनँ। जस्तो यो सहलगानीको खानेपानी प्रयत्न भएर अहिले सल्यानटारमा त्यो पुरै सबै घरधुरीमा धारा जाने 1134 घरधुरीमा धारा जाने योजना छ। त्यो योजना अहिले कार्यान्वयनको चरणमा छ, तर त्यो देखिदेखि 10.5 करोड बिल्लोमा हालेको छ। त्यो बिल्लोमा हालेर त्यहाँ काम गर्ने ठेकदारले के को ट्याङ्की बनाउँछन्, हामीले अलिकति सजग हुने चाहिँ छ। 35 करोडभन्दा बेसी लगानी हुनुपर्नेमा इस्टिमेट अनुसार नभइकन 24 करोडमा ठेक्का पारेर आउनु भएको छ। उहाँहरू कुन ठेकदार त्यो डिटेलमा मलाई उ भएन। र एउटा असजिलो कुरा के छ भने पहिला 10,000 थियो, अहिले 5,000 भएको छ। के अरे खानेपानी विभागले सञ्चालन गर्ने सहलगानीको योजना चाहिँ खानेपानीको योजना चाहिँ 30-70 हुन्छ र कम्तीमा पनि अहिले 5,000 जनसङ्ख्या भन्छ। यो गाउँमा पहाडमा 5,000 जनसङ्ख्या पुग्ने खानेपानी हुँदैन। यो नीति बनाउने ठाउँमा नै विभागमा नै यसलाई संशोधन गर्नुपर्छ। अनि 5,000 राख्ने ठाउँमा बरु 1,000 राखौँ। अनि त्यो थोरै योजनाहरू मात्रै हेर्ने विभागको उस र अलिकति पैसा पठाइदिएछ विभाग के अरे प्रदेशतिर, अनि त्यसैमा मान्छे जम्मा गरिदिनु भन्छ, त्यो सम्भावना छैन मैले देखेको कुरा। हजुर, मैले त्यो भनिसकेँ। जस्तो शौचालय नभएका विद्यालयहरू पनि तपाईँहरूले उठान गर्नुभएको रहेछ होइन, शिक्षा स्वास्थ्यका कुराहरू पनि त्यहाँ सबै कुराहरू र आएका छन्। र कतिपय स्कुलहरूमा पानीको व्यवस्था भए पनि शौचालय व्यवस्थित नहुने अनि त्यो सरसफाइ नहुने समस्या त्यस्तो छ। शौचालय सबै बनिएको छ, सबै ठाउँमा पानी पुग्दैन, नपुग्ने भइसकेपछि लिफ्ट गरेर भए पनि यसरी जानुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र अर्को भनेको जस्तो पर्यटनको विषय नै छुट्या छ। हामीले धादिङ जिल्ला भनेको राजधानी जोडिएको जिल्ला हो। हाम्रो जिल्लामा पर्यटन को प्रवर्धन गर्ने सम्भावनाहरू धेरै छन्, त्यसकारण यो विषय नै छोड्नु भएन पर्यटक। किनभने हामीले केही केही ठाउँमा जस्तो अहिले होमस्टे चलिरहेको छ, अघिल्लो वर्ष हामीले जस्तो त्यो खरी भदुवार भन्ने ठाउँमा कालिका होमस्टे भनेर सञ्चालन भएको छ र हामीले हाम्रो पार्टीको कार्यक्रम राख्दाखेरि त्यहाँ 2 दिने प्रशिक्षण कार्यक्रम राख्यौँ। 100 जना जति मान्छेलाई गाउँमा सर्लक्क सुताउन सक्नुहुन्छ। 11 चौको 44 जनालाई चाहिँ बनाएकै 11वटा 4 जनाको खाट हुने, दुई दुईवटा एउटा रुममा 2 जना बस्नु मिल्ने त्यसरी गरिएको छ। र त्यसलाई अलिकति हामीले त्यो मात्रै भनिनँ, मैले हिजो खाल्टेको पातले पनि चलेको थियो, खरी चलेको थियो, अन्यत्र पनि चलेका छन् र अब त्यसलाई हामी अगाडि जानुपर्छ। अब यसैमा मैले लास्टमा के भने भने बुढी गण्डकी जलविद्युत आयोजनाको लागि निर्माण भनेर हामीले त्यति बेला पार्लियामेन्टमा, त्यति बेला संविधान सभामा व्यापक कुरा उठायौँ। पेट्रोलियम पदार्थमा 5 रुपियाँ पर लिटर ट्याक्स लगाउँ, बुढी गण्डकी बन्ने पैसा जम्मा गरौँ भनेर गरेपछि मैले सुनिरहेको छु अहिले 1 खरब 40 अरब रुपियाँ बुढी गण्डकीको नाममा उठिसकेको छ। अनि त्यो उठिसके, त्यति पैसा उठिसके पछाडि अब नेपाल सरकारले कहाँ पैसा दिएछ अथवा पैसा त्यो फिर्ता आउने हो कि होइन थाहा छैन, त्यसो गर्न पाइँदैन। बुढी गण्डकी भनेर उठाउन सुरु गरिएको हो र 140 अरब रुपियाँ जम्मा भयो भने 3 खर्ब लाग्ने बुढी गण्डकी हाइड्रो पावरमा त्यो तलसम्म तपाईँ 49,995 के रोपनी जमिन सरकारको भइसक्यो। अब 8,000 रोपनी जमिन मात्र हुन बाँकी छ। त्यो संस्थागत जमिन छन्, जस्तो आरुघाटको स्कुलको कलेजको बगैँचाहरू जस्ता चाहिँ ती बाँकी छन्। अनि हरेक बिरुवाको पनि एउटा भुइँकटको पनि मूल्य तोकेर दिएर सबै भयो र अहिलेसम्म 51 अरबभन्दा बढी पैसा खर्च भएको छ। 51 अरबको पैसा हाम्रो पाला हामीले यसलाई डिपिआर गर्नेदेखि लिएर गएर हाम्रो पाला हामीले गऱ्यौँ, पछाडि साथीहरूले सहयोग गर्नुभयो, अहिले अरू साथीहरूको प्रत्यक्ष पालो छ भने उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ। कुनै हालतले बुढी गण्डकी नबन्ने कुरा हुँदैन। बुढी गण्डकी जति वर्ष बन्न ढिला भयो 37 अरब रुपियाँ वार्षिक घाटा हुन्छ। त्यहाँको उत्पादन हुने बिजुली कति फल्छ भन्दा त्यो 36-37 अरब रुपियाँ त्यहाँ फल्छ एक वर्षमा। अब एक वर्ष नबनाउन साथ हामीलाई मुलुकको लागि घाटा भयो। यो योजना भनेको सिङ्गो मुलुकको लागि मेरुदण्ड जस्तो योजना हुन्छ। त्यसकारण स्थानीय ठाउँहरूमा पनि त्यो कुरो सन्देश दिनुपर्छ। अहिले नेपाल आफैले बनाउन सक्ने, हामी नेपाल सरकारकै पैसाले बनाउन सक्ने भन्ने छ, सकिन्छ सकिँदैन। त्यस्तो होइन भने ग्लोबल टेन्डर गरेर जानु पर्ने अवस्था पनि हुनसक्छ।
सबैलाई समेट्ने यो कमन क्षेत्रहरू पनि हुन्छ। क्रस कटिङ इस्युहरूका सन्दर्भमा र क्रस कटिङ विषयहरू जुन छ नि, हामीलाई समस्या बनाएका चाहिँ समन्वयका विषयहरू, सहकार्यका विषयहरू, यी विषयहरू हामीले चाहिँ त्यो राख्न पर्यो। तेस्रो कुरो चाहिँ सुरु भएका आयोजनाहरू, जस्तो अहिले खानेपानी आयोजनाको कुरा गर्नु, खानेपानी आयोजना विभिन्न ठाउँमा सुरु भएको छ, जस्तो थाक्रेमा छ, मलेखुमा छ, सल्यानटारमा छ, त्यस्तै अरू कहाँ कहाँ होला। त्यस्तै गरी अरू आयोजनाहरू पनि थुप्रो सुरु भएका आयोजनाहरू छन्, तिनलाई चाहिँ छिटो कम्प्लिट गर्नेतिर हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। मध्यपहाडी लोकमार्ग अघि उठाउनु भयो, यहाँ तपाईँहरूकोमा छुट्यो। मध्यपहाडी लोकमार्ग चाहिँ अस्ति पनि मैले भनेको थिएँ, मध्यपहाडी लोकमार्ग अत्यन्त महत्त्वपूर्ण आयोजना हो उत्तरको विकासको लागि। यो छिटो पहल गर्नको लागि, छिटो सम्पन्न गर्न पहल गर्नुपर्ने चाहिँ त्यो देखिन्छ। अब धादिङ तिप्लिङ स्याफ्रुबेसी भनेर चाहिँ बुद्धिमानजीले भन्नुभयो। हाम्रो गुरु सरले अस्ति पनि त्यसलाई त्यति धेरै चाहिँ भएको थिएन, तर त्यो महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। 6 महिना चले पनि त्यो महत्त्वपूर्ण छ, किन त्यो रिङ रोडको रूपमा रहन्छ कि त्यसले त्यो भोलि पर्यटनको धादिङको विकासको लागि चाहिँ त्यो महत्त्वपूर्ण हुन्छ भन्ने मैले ठान्छु। बुढी गण्डकीको कुरो परेन, त्यो कुरो आइसक्यो फेरि त्यसमा धेरै होइन। सामग्रिक रूपमा चाहिँ जिल्ला समन्वय समितिले जस्तो हाम्रो एउटा चिजमा अलिकति व्याख्या गर्नुपर्ने, पालिकाको पालिकाले हेर्छ, प्रदेशभित्रको समग्र प्रदेशले हेर्छ, जिल्लाभित्रको चाहिँ त्यो संलग्न चाहिँ जुन चाहिँ आयोजनाहरू छन् त्यसलाई हेर्ने कुनै निकाय छैन। जिल्ला समन्वय समितिलाई अब योजना गर्ने भनेर भन्न त भनेको छ, तर यो त्यो अधिकार उसँग अधिकार खास गरी रिसोर्स नै छैन जिल्ला समन्वय समितिसँग। जिल्ला समन्वय समितिले यसलाई चाहिँ कोअर्डिनेट गरेर त्यस्तो काम गर्दाखेरि केही न केही चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई, सकिन्छ भनेदेखि। त्रिशुलीको वैकल्पिक सडकको कुराहरू आयो, त्यो अत्यन्त महत्त्वपूर्ण छ। अर्को चाहिँ यो लामी डाँडा सडकको कुरा गऱ्यौँ हामीले होइन, यो सम्पूर्ण लामी डाँडा यो काठमाडौँसँग जोडिएको र त्यो बाटो बन्ने बित्तिकै पुरै सहर बनाउन सकिने सम्भावना छ। त्यस कारणले धुनीबेसीको नगरपालिकाको हिसाबले त धुनीबेसी थाकेर दुइटै पर्छ त्यहाँ होइन, तर पनि चाहिँ अब गल्छी पनि पर्छ अझ। त्यो सम्पूर्ण लामी डाँडालाई सहरी हिसाबले विकास गर्न सकिन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले कहीँ न कहीँ राख्नुभयो भने त्यसले काम गर्छ। अर्को एउटा यो गल्छीमा ट्रमा सेन्टर सुरु भएर राष्ट्रिय बजेटमा छ, बेलखुमा ट्रमा सेन्टर चाहिँ बनाउने भनेर त्यो राष्ट्रिय बजेटमै परिसकेको कुरा छ, त्यो क्रमशः छ, त्यो कुरालाई अलिकता कतै चाहिँ छाउनुपर्छ जस्तो लाग्छ मलाई। त्रिशुली करिडोरको कुरा आइहाल्यो। मूलत चाहिँ यिनीहरू नै हुन्। अब शिक्षामा अलिकता पुगेन कि जस्तो लाग्छ मलाई। वेट शिक्षाको गुणस्तरको सुधार गर्ने कुराहरूलाई अलिकता ध्यान दिनुपर्ने मैले देख्छु है। पूर्व प्राथमिक विद्यालयहरूलाई चाहिँ सुधार्ने, शिक्षकहरूको गुणस्तर सुधार्ने कुराहरू पनि त्यहाँ चाहिँ छ। र यो आर्थिक सँगैसँगै तपाईँहरूले गरिबी निवारणका कुरालाई पनि, गरिबीको रेखा पनि रहेका घर पहिचान गरेर जाने कुरा पनि त्यसमा राख्दा उपयुक्त हुन्छ। मैले अर्को एउटा चाहिँ के चाहिँ सुझाव दिएँ भने तपाईँहरूले यो यहाँ ल्याएर यो हामी व्यक्ति व्यक्ति जम्मा भएको छौँ होइन, संस्थाको हिसाबले गर्ने हो भनेदेखि चाहिँ पार्टीहरूले ओनरसिप लिनुपर्छ, पार्टीका लिडरहरूलाई पनि राखेर कहीँ न कहीँ तपाईँहरूले चाहिँ त्यो सिग्नेचर गराउनु पर्ने हुन्छ, त्यो पछाडिको कुरा। तर त्यो अलग अलग।
धादिङको विकासको लागि हामी सबैजना एक ठाउँमा छौँ। त्यो कारणले सबभन्दा अगाडि त म के भन्छु भने अब हुने कार्यक्रममा तपाईँहरूले चाहिँ कम्तीमा नि कतिजना व्यक्ति आउने, कति टाइम समय हो, त्यसलाई समय समय निर्धारण गरेर कार्यक्रम राख्नुपर्छ। अझ यहाँ मेयर साहबहरूले बोल्नै पर्ने छ, पहिले तलको कुरा साथीहरूले बोलिसकेपछि सबैजना हामी बस्न पायो भए एकदम राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो कारणले सबभन्दा अगाडि मेरो दुई तिनवटा विषय मात्रै छ। एउटा विषय तपाईँहरूले चाहिँ यहाँ चाहिँ लेख्नु भएको रहेछ, अब आउने योजनाको लागि चाहिँ सांसदहरूसँग यो चाहिँ तपाईँहरूले चाहिँ यो 2 को 1 8 मा अब योजनाहरू माग गर्ने, मान्यजीहरूसँग समन्वय गरेर योजना माग गर्ने भन्नुभएको रहेछ। यसमा केन्द्रको बजेट एनडिएमएसमा चढिसकेको छ। तपाईँहरूले कतिको छलफल गर्नुभयो, कतिको योजना माग्नुभयो, I don't know. त प्रदेशको अब सुरु भयो, तपाईँलाई मैले जानकारी गराउँछु, विकासै गर्ने हो, तपाईँ योजना अनुसारले योजना लाने हो र काम गर्ने हो भने यो काम गर्ने टाइम हो। यो टाइममा तपाईँहरूले चाहिँ केन्द्रमा कतिवटा योजना तपाईँहरूले चाहिँ माग गर्ने हो, मान्यलाई लिएर गएर, मन्त्रीलाई लिएर गएर कुन कुन शाखा जाने हो, कुन कुन मन्त्रालय गएर चाहिँ राख्ने हो, यो विषयमा तपाईँहरूले छलफल गर्नुभयो कि भएन थाहा छैन। तर प्रदेशमा मुख्यमन्त्रीजी, म पनि त्यहीँको मन्त्रीको रूपमा छु, तपाईँहरू आउनुभयो भने अझसम्म समय छ, तपाईँहरूलाई मैले कोअर्डिनेट गरेर अर्थमन्त्री, मुख्यमन्त्री म समेत बसेर धादिङको मान्यहरू हामी चाहिँ 5जना 6जना मान्य छौँ हामीले चाहिँ प्रदेशमा, उहाँलाई राखेर छलफल गराउने प्रतिबद्धता जनाउन चाहन्छु। हामी जति नै कुरा गरे पनि हामी चाहिँ अहिलेको हिसाबमा धादिङको विकासको रूपमै हामी सोचिरहेछौँ। यो एउटा राम्रो पक्ष पनि हो। तपाईँले यसमा समन्वय गरिरहनु भएको छ। अघि राजेन्द्र सरले भनिसक्नु भएको छ, त्यो मैले पनि लेखेको थिएँ, त्यसमा जान चाहिएन। यसमा चाहिँ नीति तथा कार्यक्रम आएको जस्तै गरिन्छ, हुनेछ, यसलाई अगाडि सारिदिन्छ भन्ने भयो। यसलाई समन्वय गरिन्छ, यसलाई चाहिँ पहल गरिन्छ, यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकारसँग समन्वय गरेर यसलाई अगाडि सार्ने छ भन्ने खालको एउटा त्यो आउनुपर्छ, यो सरले भनिसकेको छ, त्यो कारण म त्यसमा जान चाहन्न। र अर्को कुरा चाहिँ के छ भने एक गाउँ एक उत्पादन अवधारणा भनेको चाहिँ यो चाहिँ प्रदेश सरकारले एउटा वडा एउटा चाहिँ उत्पादन चाहिँ गर्ने भनेर एउटा अवधारणा आएको छ। यसको चाहिँ अगाडि सारिसकेको छ। यो कुरा तपाईँलाई भनौँ, यसमा चाहिँ हामीले धेरैवटा कार्यक्रममा ल्याइसकेका छौँ, यो कुराहरू भन्न चाहन्छु। अर्को कुरा म अघि केन्द्रीय मन्त्री चाहिँ गइसक्नु भएको छ, उहाँको अगाडि नै बोल्छु भनेर लेखेको थिएँ। अहिले सहकारी मन्त्रालय भएको कारणले, म सहकारी मन्त्री पनि भएको कारणले बागमती प्रदेशमा झन्डै 13,000को हाराहारीमा सहकारीहरू छन्। त्यसमा चाहिँ मेरो मन्त्रालयमा मात्रै झन्डै 300-400वटा सहकारीहरू चाहिँ समस्यामा आएको छ, त्यसलाई हामीले समाधान गर्न गइरहेका छौँ। 75वटा सहकारीलाई चाहिँ प्रहरीमा पठाइसकेका छौँ, 5वटा सहकारीले समस्याग्रस्त घोषणा गरिसकेका छौँ, धेरैवटा सहकारीले समाधान गर्दै त्यसलाई चाहिँ न्यूनीकरण गर्दै गइरहेको छु। तर मलाई लागेको कुरा चाहिँ राजेन्द्र सर पनि यहीँ हुनुहुन्छ, मान्यजी यहाँ हुनुहुन्छ, अहिलेको बजेटमा कम्तीमा नि 1% होइन, जम्मा 50% मात्रै, 50 पैसा पर्सेन्ट मात्रै, 50.50% मात्रै बजेटमा छुट्याउने हो भने 8 अर्ब 25 करोड रुपियाँ बजेट चाहिँ समायोजन हुनेछ। अहिले 17.5 अर्बको, 17.5 खर्बको बजेट आइरहेछ। यो भनेको के हो भने फेरि के हो भने म तपाईँलाई भनिदिन्छु। जति सहकारीमा समस्या आएको छ, ठुल्ठुलो सहकारी, उसको चाहिँ ढिट सम्पत्ति छ, तर त्यो सम्पत्ति चाहिँ कुनै ब्याङ्कमा छ, कुनै त सहकारी ब्याङ्कमा छ, कुनै नेप्सुममा छ। तर यो पैसाले चाहिँ हामीले चाहिँ वो सहकारीको चाहिँ ऋण तिरेर, सहकारीको लिएको ऋण तिरेर ब्याङ्कको पैसा फुक्का गरेर त्यसलाई लिलाम गरेर बेच्ने हो भने हामी समाधानमा जान सक्छौँ। यो यति 8 अरब मात्रै पैसा छुट्याउने, यो त सरकारको चाहिँ यो त जनताको कुरा हो, ठुलो जनताहरूको चाहिँ समस्याको समाधान गर्न सक्ने कुरा हो। त्यो कारण यो 0.50% मात्रै हामीले चाहिँ बजेटमा छुट्याउन सकेका भए र प्रदेश लगायतले छुट्याउन सकेका भए हामी यो सहकारीको समाधान गर्न सक्थ्यौँ। मलाई तपाईँलाई यो कुरा भन्नु, किनभने हामीसँग अहिले चाहिँ बागमती प्रदेशमा मात्रै पनि तपाईँको चाहिँ 11-12 अरब रुपियाँको चाहिँ माग दाबी छ, तर ठुलो मात्रा छ। तर त्यो चाहिँ कस्तो भने सहकारीको जुन दुई चारवटा सहकारी भाग्य, त्यसपछि सबै सहकारीमा समाधान आयो, समस्या आयो, एकैचोटि पैसा लिन जान थाल्यो, सहकारीमा चाहिँ विश्वास घट्यो। त्यो कारणले यो समाधान गर्नको लागि सरकारले पहल गर्नु पर्थ्यो भन्ने कुरा तपाईँहरूलाई राख्न चाहन्छु। अहिले बागमती प्रदेश सरकारमा एमाले र काङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहेको छ। बहादुर सिंह लामाको नेतृत्वमा हामी 14 जना मन्त्रीहरू छौँ। अहिले चाहिँ तपाईँको चाहिँ कम्तीमा नि हिजोको जस्तो 5 लाख, 10 लाख, 15 लाखको बजेट नगइकन कम्तीमा देखिने खालको बजेट लाने भनेर हामी 3 चरणको चाहिँ बित्तिक बसिरहेको छौँ। हिजो अस्ति मात्रै पनि कम्तीमा यति यति बजेट लाने, यसरी चाहिँ माग्ने, यसरी चाहिँ लाने, सानो बजेट पालिकाले राख्ने, ठुलो योजनाहरू लाने भनेर हामी छलफलमा गइरहेको कुरा तपाईँलाई भन्न चाहन्छु। हामी चुनावमा जस्तो गरेर 5 लाख 10 लाख हालिदिने, त्यसलाई चाहिँ बगाएर सिद्धिने खालको पनि त्यो पनि ठिक भएन भन्ने खालको गइरहेछौँ। त्यसमा राजेन्द्र सर पनि यहीँ हुनुहुन्छ। धार्के गल्छीको सडकमा हामीले चाहिँ 35 करोडमा अहिले 14 करोड चान्चुनको बजेट पिच हुँदैछ, हामी गइरहेछौँ, त्यसलाई समन्वय गरिरहेछौँ। अब यहाँबाट मात्रै होइन, तलबाट ल्याउनुपर्छ कि भनेर त्यसको छलफल पनि गरिरहेको छु मैले। त्यसको प्रतिवेदन बुझाएर मैले अर्थमन्त्री र भौतिक मन्त्रीसँग पनि मैले छलफल गरिसकेको छु। यो चाहिँ अब गल्छीतिरबाट पनि पिच गरेर ल्याउने कि दुईतिरबाट जाने हो कि, यो त नपुग्ने भयो भन्ने खालको पनि छलफल गरिरहेछौँ। र विभिन्न शीर्षकमा बजेटहरू अहिले चाहिँ फेरि चाहिँ रकान्तर पनि भइरहेको छ।
अस्ति राजेन्द्र सरले कुरा उठाइदिनु भयो, संसद हामीले चाहिँ बिचमा चाहिँ क्लोज गऱ्यौँ, मन्त्री परिषदबाट हामीले क्लोज गऱ्यौँ। त्यो चाहिँ केही कुराहरू समझदारीहरू मिलेन, त्यो चाहिँ हामीले चाहिँ यो संसदै चल्न नहुने खालको प्रवृत्ति होइन कि यसलाई चाहिँ केही मान्यजीहरूले चाहिँ आफ्नो प्रवृत्तिभन्दा बाहिर गएर चाहिँ कुराहरू राखेर त्यो चल्न नसक्ने देखाएको कारणले अब नीति तथा कार्यक्रममा उहाँहरूसँग समावेश गराएर उहाँको बजेटको माग पनि पुरा गरेर लाने भनेर हामीले चाहिँ समझदारी गर्ने कोसिसमा गइरहेछौँ। यसमा म भन्दा पनि बुझ्ने नेताहरू यहाँ हुनुहुन्छ, अझ नेताहरू गइसक्नु भएको छ, बुद्धिमान दाई जानुभयो, डिपिजी जानुभयो, हाम्रो चाहिँ प्रमुख अतिथि जानुभयो, राजेन्द्र सर प्रमुख के अरे बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा बसिसक्नु भएको व्यक्ति हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ। तर मैले चाहिँ गरिबी निवारण मन्त्रालयबाट कम्ती गरिबीहरूको चाहिँ स्वास्थ्य बिमा गर्नुपर्छ भनेर अहिले यो नीति ल्याइसकेको छ, त्यो स्वास्थ्य मन्त्रालय गर्ने भनेर हामीले चाहिँ अगाडि सारिसकेका छौँ। मेरो मन्त्रालयले लगेर त्यो अब स्वास्थ्य बिमा गरिब भएकोलाई स्वास्थ्य बिमा गर्ने र केन्द्र प्रदेशसँग समन्वय गरेर चाहिँ कार वितरण गर्ने। तपाईँको चाहिँ 77 जिल्लामा जम्मा 34वटा जिल्लाहरूमा चाहिँ कार वितरण भएको छ, अरू भएको छैन। हाम्रो चाहिँ जम्मा बागमती प्रदेशमा दुईवटा पालिका दुईवटा जिल्लामा मात्रै भएको छ, अरूलाई वितरण गरेर अब गरिबहरूलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य बिमा लगायत उहाँलाई दिनुपर्ने सुविधा लगायत उहाँलाई चाहिँ ट्रेनिङ दिएर उहाँलाई आत्मनिर्भर गराउने कार्यक्रमको लागि गरिब निवारण मन्त्रालयले अगाडि सारिरहेको छ। यसमा चाहिँ पालिकाका मेयर साहब लगायतका धादिङका साथीहरूसँग म सल्लाह गर्ने फेरि पनि गर्ने कुरा राख्दै लामो कुराहरू भन्न चाहन्न, हामी सबैलाई ढिला भइसकेको छ, मेयर साहबहरूको कुरा राख्नुपर्ने छ। त्यो कारणले मैले यतिमै टुङ्गेँ। अरू चाहिँ हजुरलाई एउटै सुझाव दिएँ, यो कार्यक्रम गर्दाखेरि हजुरले इम्पोर्टेन्ट दिइरहनु भएको छ, हजुरले चाहिँ आर्थिक रूपमा पैसा उठाउनु भएको छैन, आफ्नै खर्चबाट गइरहेछ, सबै गरिरहेछ, मैले हेरिरहेको छु। तर यसलाई अझ तपाईँहरूले भिजुअलाइज सहित अब हुने खालको काम हुनु पऱ्यो, कुरा भन्दा पनि लेटरमा भन्दा पनि काम हुने खालको गरेर चाहिँ अहिले केन्द्रमा कतिवटा योजना माग्नु भएको छ तपाईँहरूले, अब प्रदेशमा तपाईँहरूले के गर्नुहुन्छ त्यसको विषयमा खाका सहित आउनुहोस्। हस्, thank you, धन्यवाद।
समग्र कुरा भन्नुपर्दाखेरि फर्स्टमा यसमा राख्नु भएको रहेछ भौतिक पूर्वाधार तथा बस्ती विकासको विषयलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु भएको रहेछ। यसको चाहिँ सर्वप्रथम अब सायद टाइपिङ मिस्टेक होला, धादिङ तिप्लिङको कुरामा तिपलिङ होइन तिप्लिङ हो, यसलाई सुधार्नको लागि अनुरोध गर्न चाहन्छु र गरिनेछ भन्ने कुरामा अघि नै मैले समर्थन गरिसकेँ भने छुटिएको कुराहरू म पुनः दोहोऱ्याउन चाहन्न। मैले पनि बुँदागत रूपमा टिपेको थियो, यहाँ नदेखेको कुरा जुन बुढी गण्डकीको कुरामा हामी धादिङको सांसदहरू सबै पहिलाको पूर्व प्रधानमन्त्री हुँदाखेरि नै हामी एउटा डेलिगेसन पनि गएका थियौँ। यसको विषयमा हामीले उहाँहरूलाई ध्यान आकर्षण गराएका थियौँ। अब मन्त्रीज्यू नै स्वयं हुनुहुन्छ। यसलाई के चाहिँ मात्र भन्न चाहन्छु भने यो रुबी भ्यालीको कुरामा पनि हाम्रो वन क्षेत्रका र माननीय बुद्धिमानजीसँग पनि अब कुरा आइसकेको छ। यो वन क्षेत्र संरक्षित वन क्षेत्र घोषणा गर्ने भन्ने विषयमा हिजो म 74 सालमा जननिर्वाचित फर्स्ट टाइमको उपाध्यक्ष भएर काम गर्दाखेरि पनि पटक पटक हामी डिस्कस पनि गरेका थियौँ र पालिकामा आएर यसको विषयमा त्यहाँको जनता डेलिगेसन पनि आएका थियौँ। यो संरक्षित घोषणा गर्दाखेरि वन क्षेत्रलाई चाहिँ संरक्षित क्षेत्र घोषणा गर्दाखेरि चाहिँ हाम्रो अधिकार पक्कै पनि खुम्चिन्छ, यो तपाईँहरूले नगर्नुहोस् भनेर चाहिँ हामीलाई पटक पटक पालिकामा आएर त्यहाँको जनताले रिक्वेस्ट गरेका थियौँ। यसमा जनताको अधिकार संरक्षणको कुरालाई के कस्तो गर्न सकिन्छ यसको पनि बृहत छलफल गरौँ र अहिले हामी दुईजना रुबी भ्यालीको मात्र भएर यो सिग्नेचर गर्ने भन्दा पनि हामीले एकचोटि टोल टोलमा त्यहाँको उपभोग गर्ने जनता समक्ष पनि हामीले त्यसलाई बुझाउन सक्नु पर्यो। भोलि तिमीहरूको अधिकारलाई चाहिँ खुम्चिँदैन है, तिमीहरूले जुन भोग चलन गरी आइरहेको दाउरा होस् घाँस होस् या त तिमीहरूलाई यसबाट वञ्चित गरिँदैन भन्ने कुरा चाहिँ उहाँहरूलाई विश्वास दिलाउन सक्नुपर्छ। तब मात्रै यो संरक्षित क्षेत्र घोषणा गर्नको लागि चाहिँ तपाईँ हामी सबैको पहल रहन्छ भन्ने कुरामा चाहिँ म भन्न चाहन्छु। अनि समग्र धादिङको विकासको कुरा गरिरहँदाखेरि धादिङलाई नै विकास गर्न सकिने रुबी, काइनाइट, क्रिस्टलको विषयमा यहाँ छँदै छैन। यसलाई पनि बुँदागत रूपमा हामीले राख्न सक्नुपर्छ, तब मात्र। अब आर्थिक विकासको कुरा त राखिएको छ। आर्थिक विकास भनिरहँदाखेरि अब साधारण हामी यो गर्छौँ त्यो गर्छौँ अथवा पदमार्ग बनाएर मात्रै आर्थिक विकास भइँदैन। यसमा मैले बुँदागत रूपमा के टिपेको छु भन्दाखेरि रुबी, क्रिस्टल, काइनाइट उत्खनन गरेर चाहिँ प्रवर्धन गर्नको लागि हामीले जोड दिनुपर्छ। त्यहाँ उत्खनन पनि गर्न सक्नु पर्यो, प्रवर्धन पनि गर्न सक्नु पर्यो। त्यहाँ पटक पटक मैले सदनमा पनि आवाज उठाउँदै आइरहेको छु, मोर देन 165 प्रजातिको जडीबुटी रुबी भ्यालीमै पाइन्छ, गङ्गा जमुनामा पनि पाइन्छ। त्यसलाई नै हामीले एउटा जडीबुटी प्रशोधन केन्द्रमा पनि हामीले जोड दिन सकेनौँ भने हाम्रो आर्थिक विकासको कुरामा धादिङलाई अझै पनि पछाडि पर्छ कि जस्तो लाग्छ। त्यो दुईटा पोइन्टलाई चाहिँ अगाडि बढाउँदा अझ राम्रो होला। हाइड्रो पावरको कुरा आइसकेको छ, रुबी भ्यालीमै झन्डै झन्डै खोलै पछि हाइड्रो पावर भनेर दर्ता भइसकेको छ। झोलामा खोला अलरेडी त्यहाँ हटाइसकेको छ, त्यसको लागि पनि हामीले पहल गर्नुपर्छ। मैले पनि त्यहाँ समन्वय गरिरहेको छु। अनि यसलाई चाहिँ कृषिमा आर्थिक विकास भनेर केही कृषिका बुँदाहरू राख्नुभएको रहेछ। कृषि मन्त्री नै हाम्रो धादिङको भएको कारणले गर्दा कृषिलाई एउटा छुट्टै बुँदा बनाइदिउँ र त्यसलाई समग्र गाउँपालिका, हाम्रो 13वटा स्थानीय तह छन्, 13वटा स्थानीय तहमा कुन पालिकामा चाहिँ के को सम्भावना बढी छ त्यसलाई एउटा पोकेट क्षेत्रको रूपमा चाहिँ अगाडि बढाउँदाखेरि राम्रो होला कि भनेर जस्ट मेरो सुझाव हो। यहाँ मभन्दा सबै अग्रजहरू हुनुहुन्छ होइन। अनि त्यसपछि हाम्रो दिदी नै हुनुहुन्छ होला, उहाँले भन्नुभएको जस्तै मैले पनि टिपेकी थिएँ। ओभरअल हामी विकास विकास भन्छौँ, तर सामाजिक विकासको कुरामा लैङ्गिक विकासलाई चाहिँ हामी पछाडि नै राख्छौँ कि। इभन म अहिले एउटा प्रतिनिधि सभाको एउटै मात्र लेडिज सांसद यहाँ हुँदाखेरि पनि त्यहाँ मैले पनि अनुभव गर्न सक्छु। त्यसैले अब त्यसलाई मैले अब धेरै चाहिँ भन्न चाहन्न, अनुभव गर्न सक्छु। लैङ्गिक विकासमा र लैङ्गिक नेतृत्वलाई, इभन महिला नेतृत्वलाई अझ पनि सोसाइटीले, उच्च तहका सोसाइटीले एक्सेप्ट गर्न नसकेको छ। त्यो अवस्थामा चाहिँ हामीले गाउँ गाउँमा लैङ्गिक विकासलाई चाहिँ प्राथमिकता दिनको लागि विशेष गरी धादिङ जिल्लाको चाहिँ लैङ्गिक विकासलाई प्राथमिकतामा राखौँ भनेर मात्र सुझाव दिन चाहन्छु। ओभरअल यो राम्रो आएको छ।
म थोरै कुरा मात्रै अब स्थानीय तहको कुरा मात्रै राख्न चाहन्छु, किनभने राष्ट्रिय स्तरको नगरपालिका जिल्ला स्तरीय कुराहरू धेरै कुराहरू आइसकेको छ, मैले त्यसलाई जोड्न चाहिनँ। यो मेरो पनि समर्थन छ मान्यज्यूहरूले भने जस्तै बुढी गण्डकी रुबीको कुरा हामी धेरै भनिरहेका छौँ, सुनिरहेका छौँ र त्यसले दीर्घकालीन हाम्रो धादिङलाई मात्रै होइन, एउटा नेपालकै लागि पनि एउटा गौरवका आयोजनाहरू र प्रभाव पार्न सक्ने खालका यी यस्ता खालका उद्योगहरूलाई हामीले सोच्नै पर्छ र पहिलो प्रायोरिटीमा राख्नुपर्छ। यसमा मेरो समर्थन छ। र मैले नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट मैले भोगेका समस्याहरूको तर्फबाट हेर्दा चाहिँ पहिलो नम्बरमा हामीले पूर्वाधारलाई लिएका छौँ। पूर्वाधार होइन, पहिलो चाहिँ हाम्रो भनेको सुशासन हो। हामी अहिले सुशासनबाट गुज्रिएका छौँ। हामी के पनि गर्न नसक्ने अवस्थामा छौँ। जे जे लए पनि केही हुनेवाला छैन। म एउटा मात्रै उदाहरण दिन्छु। म हिजो पनि 2 घन्टा छलफलमा बसेर आएको। असोजको 10, 11, 12 गते विपद पर्यो। धादिङको धुनीबेसीको सिमानामा झ्याप्ले खोलामा चन्द्रागिरी नगरपालिकाको भागमा धेरै नागरिकहरूले ज्यान गुमाउनु भयो। त्यहाँबाट गएको पहिरोको कारणले गर्दा त्यो चन्द्रागिरीको भागबाट हाम्रो धादिङको चाहिँ धुनीबेसीको चाहिँ लगभग अन्तिम बिन्दुसम्म पनि थाक्रेको पनि केही भागमा चाहिँ बिजुली बत्ती जान्छ। 33 केभिए प्रसारण चाहिँ थानकोटबाट ब्रिडबाट जान्छ। त्यहाँ त्यो पहिरोले गर्दा सबै ठुला पोलहरू ढले, खोलाको छेउका पोलहरू गए, केही बाँकी छन्। त्यो बत्ती जोड्नको लागि हामीले यति अब दुःख पायौँ, यति समस्या भयो, जिल्ला धादिङको सिङ्गो प्राधिकरणको टिम आएर पनि नसकेर मान्य राजेन्द्र पाण्डेलाई मैले भने, उहाँले चाहिँ केन्द्रमा भनेर बल्ल वनका मान्छेहरूलाई भनेर जुटाउने काम भयो र बल्ल त्यो वनभित्र चाहिँ अस्थायी अर्को पोल गाड्ने अनुमति पाइयो। अनुमति नलिकन प्राधिकरण गर्दैन, अनुमति वनले दिनै सक्दैन, किन भेट्नु पर्यो, मिटिङ गर्नु पर्यो, निर्णय गर्नु पर्यो। यस्तो समस्या छ हामीसँग। त्यस कारणले विपद र इमर्जेन्सी पनि हाम्रो बुझ्न नसक्ने राज्य संयन्त्र छ हाम्रो। मैले यति जोडेँ। मैले हिजोको कुरा किन जोडेँ भने म हिजो मेरो नगरपालिकामा मसँग पत्र आएको छ सहजीकरण गरिदिने भनेर स्थानीयलाई। त्यो लडेका पोलहरू त लडे, उठाउने क्रम त छँदैछ। अब त्यो खोलाको छेउबाट खोलाले कटिङ गरेर लड्न ठिक्क परेका पोललाई संरक्षण गर्नको लागि प्राधिकरणको तर्फबाट त्यो जाली लगाउने, जहाँ जहाँ पोल छ त्यसलाई चाहिँ जाली लगाएर सेफ गर्ने भनेर आए। जनताले त्यो जाली लाउन दिएको छैन। त्यो सहजीकरण गर्ने जिम्मा स्थानीयको छ। हामी जाँदा के भन्छ, तेरो बत्ती बाल्ने पोल चाहिँ संरक्षण हुने, हाम्रो खेत चाहिँ संरक्षण हुनु पर्दैन, हाम्रो यो खेत सबै गयो, हिजो यहाँसम्म खेत थियो, यो संरक्षण गर्नु पर्यो भन्छ। अब त्यो स्थानीयसँग त्यो क्षमता छ कि छैन? त्यो जाली खोलाभरि जाली हालिदिने क्षमता छ कि छैन? यस्तो मर्का हामीसँग छ। त्यस कारणले मैले यो किन जोडेँ भने, थोरै व्याख्या किन गरेँ भने, पहिलो नम्बरमा हामी सुशासन कानुनलाई पूर्ण पालना गर्ने प्रतिबद्धताको लागि चाहिँ राज्य संयन्त्रले घोषणा गर्नुपर्छ। यो घोषणापत्रमा सुशासनयुक्त सरकार चल्नु पर्यो, देश चल्नु पर्यो भन्ने कुराहरू चाहिँ म जोड्न चाहन्छु। दोस्रो, सबै विकासलाई जोड्ने पहिलो भनेको क्यापेसिटी बिल्डिङमा जानु पर्यो। हामीले क्षमता विकास चाहिँ हाम्रो पहिलो प्रायोरिटी हो। हामीले अहिले कुरा गऱ्यौँ, प्रताप सरले भन्नुभयो नि, म कहाँ गत वर्ष जेठमा, अब जेठ आउन आँट्यो, 11 महिना भयो, वैशाख भयो, जेठबाट म कहाँ इन्जिनियरको दरबन्दी छ एउटा, तर एकजना इन्जिनियर छैन।
म गुहारिरहेको छु, पाइरहेको छैन। एकजना इन्जिनियर थियो, त्यो पनि छैन। अब मैले गर्ने विकास कस्तो होला, मैले गर्ने 5 करोडको 7 करोडको टेन्डर कस्तो निक्लेला, अनि त्यसको दोषी को? प्रमुखका हिसाबले नगर प्रमुख। मुद्दा कहाँ जान्छ? अख्तियार जान्छ। जवाफ कसले दिने? नगर प्रमुखले दिने। काम लाउने मान्छे कसलाई भन्दा एउटा सब इन्जिनियरलाई। यो अवस्थामा हामी छौँ। त्यस कारणले सबै ठाउँमा हाम्रो व्यवस्थापकीय पक्षलाई हामीले यो विकास सबै भइरहेछ, यति भएको छ। मैले त घन्टौँ भन्न सक्छु, 8 वर्षमा हामी जनप्रतिनिधि भएर मै आइसकेपछि भएको विकास धेरै कुराहरूमा हामी गर्वका साथ भन्न सक्छौँ, त्यति विकास भयो। तर त्यो विकासलाई चाहिँ हामीले जहाँ देखाउनु पर्थ्यो, जहाँ देख्नु पर्थ्यो, जसले देख्नु पर्थ्यो उसलाई देखाउन सकेनौँ, किनभने सुशासन छैन। यहाँ जसले जसलाई गाली गर्दैन हुन्छ, जे जे बोल्दै नै हुन्छ। एउटा व्यक्तिले प्रशंसा गरिरहन्छ यतिबाट, त्यो सुन्ने बित्तिकै उताबाट अर्कोले विरोध गरिरहेछ त्यही विषयमा। यो किन भयो भन्ने कुराहरूमा चाहिँ पहिलो हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को अहिले डाक्टर पुष्पकर्णले जोड्नु भएको छ, मान्य पुष्पले जोड्नु भएको छ, यो भीमढुङ्गा लामीडाँडा सडकको यो चाहिँ हाम्रो यो भेगको चाहिँ एउटा लाइफलाइन सडक पनि हो र एउटा वातावरणीय हिसाबले पनि यो उपयुक्त सडक पनि छ डाँडोबाट, र त्यो दृश्यावलोकनको हिसाबले पनि छ, र त्यसलाई चाहिँ हामीले सहरीकरणको रूपमा योजना बनाउनुपर्छ। एउटा सहर डाँडामा एउटा सहरको चाहिँ हामीले योजना बनाएर गयौँ भने त्यसले हामीलाई चाहिँ ठुलो यो भेगको लागि चाहिँ राम्रो गर्छ भन्ने मलाई लाग्छ। र नगरपालिकाले चाहिँ के गरिरहेछ भन्ने कुरा आउँछ। नगरपालिकाले पनि आफ्नो 990 रोपनी जमिनमा सानो सहर, टिपिकल सहर बनाउनुपर्छ। हामीले ठुलो कुरा गऱ्यौँ भने धेरै वर्ष लाग्छ, लम्बिन्छ, सकिँदैन, सानोमा सकिन्छ कि भनेर हामी लागिरहेका छौँ। तर हामीलाई त्यो वातावरण छैन, किनभने त्यो सपोर्ट छैन, सहयोग छैन, प्राविधिक छैन, हामीले मागेर पाउँदैनौँ, हामीले गर्न एक्लै सक्दैनौँ, यो खालको अवस्था छ। म चाहिँ भन्न चाहन्छु हाम्रो यो जिल्लामा अन्त हामीले जानु परेन, हामी आज धादिङको समग्र विकासको लागि जोडिने भनेर लागेको हुनाले धादिङका 13वटा पालिकामा 13वटा सहर बनाउँ। 300 रोपनीका हो कि 200 रोपनीका हो कि 1000 रोपनीका हो कि एउटा सहर चाहिँ नमुना सहर बनाउँ, यो चाहिँ अरू जिल्लाले पनि सिक्न लायक सहर होस् भनेर हामी जानुपर्छ भन्ने मलाई अनुरोध गर्न चाहन्छु। अर्को हामी कहाँ जिल्लामा एउटा पनि खेल मैदानहरू छैनन्। सदरमुकामको खेल मैदान पनि हामी सबैले देखेका छौँ। त्यसलाई मैले अलिकति जोड्न खोजेको काठमाडौँ राजधानीबाट नजिक भएको नाताले मैले सुरुवात गर्नुपर्छ भनेर मैले धुनीबेसी नगरपालिकामा धुनीबेसी खेल मैदान भनेर एउटा सुरुवात गरेँ। आज 1300 जना मान्छे बसेर प्याराफिटमा बसेर घाम पानीले चाहिँ सुरक्षित भएर खेल हेर्न सक्ने खालको मैदान बनेको छ प्याराफिट सहितको। जम्मा 3 रोपनी जमिन कमी छ मसँग। मैले खेलकुद परिषदबाट सदस्य सचिव सहितको त्यहाँको प्राविधिक टोली गएर नाप जाँच गरेर सबै हेर्नुभयो। यो धार्के सीतापाइला सडक यदि त्यहाँबाट गएको थिएन भने त्यो पुग्थ्यो, त्यो बाटोले काटिदिएको कारणले 3 रोपनी जमिन पुग्दैन। त्यो 3 रोपनी जमिन मैले व्यवस्था गर्न सकेको छैन। मैले सबै सङ्घ प्रदेश सबै ठाउँमा हारगुहार गरेको छु, त्यो व्यवस्थापन हुन सक्दैन। त्यस कारणले विकास कहाँ जोडिन्छ? त्यो भयो भने म यहाँहरूलाई बताउँ, यो काठमाडौँभित्रको रङ्गशाला, त्यसपछिको वैकल्पिक रङ्गशाला यो बन्न सक्छ भनेर खेलकुद का चाहिँ सबै त्यहाँका कर्मचारीहरू, त्यहाँका चाहिँ प्राविधिकहरू सबैलाई थाहा छ, उहाँहरूले आफैले गएर नापेर हेर्नुभएको छ। यो 3 रोपनी जग्गा म किन्छु नि त, म एक वर्षको एउटा सडकको एउटा विकास रोक्छु भनेर पनि मैले पाउँदिनँ, त्यो केन्द्रले नै गर्नुपर्छ। यसका लागि पनि यो टिमले घचघच्याएर यो टिम लाग्यो भने सक्छ भन्ने मलाई लाग्छ। यो एउटा गर्वको आयोजना बन्न सक्छ, गौरवको आयोजना बन्न सक्छ, जिल्लाको एउटा इज्जतको कार्यक्रम बन्न सक्छ, जसले चाहिँ हामी एउटा गेम रङ्गशालामा खेलेर हामी आधा घन्टामा त्यो खेल मैदानमा पुग्छौँ। सुरुङ मार्ग गौरवको आयोजना पनि धुनीबेसीबाटै सुरु भएको छ। धार्के सीतापाइला, भीमढुङ्गा, लामीडाँडा लगायतका धेरै राजमार्गहरू यहाँ बनिसकेका छन्। त्यसले गर्दाखेरि म यसलाई पनि एउटा गौरवको आयोजना। अर्को मैले यहाँहरूले देखाउन लायक र सबै ठाउँ बनाउनु पर्ने, हामी धाएर टाढा टाढा जाने अनि पार्कको रूपमा हामी एउटा पारिवारिक रूपमा फ्यामिलीहरू बसेर यसो चाहिँ वल्लो गाउँबाट पल्लो गाउँमा गएर हेरेर रमाउने ठाउँ पनि छैन। त्यस कारणले हरेक पालिकामा एउटा पार्क, एउटा वृद्धाहरूलाई चाहिँ हामीले श्रद्धा दिएर गर्न सक्ने वृद्धा विश्राम स्थल, यस्ता चिजहरू हामीले राख्नुपर्छ, बनाउनुपर्छ, जहाँ चाहिँ वृद्धा विश्राम स्थल पशुपतिको जस्तो नहोस्, हामीले एउटा नमुना योग्य बनाउँ भनेर हाम्रो डिपिआर सहितको हामीले प्लानिङ गरेका छौँ र यो वर्ष सुरुवात पनि गर्दैछौँ। यहाँहरू जस्तो सहयोगी हातहरू त्यो ठाउँमा पुग्यो भने हामीलाई आर्थिक रूपमा होइन, हामीलाई चाहिँ व्यावहारिक ज्ञान चाहिएको छ, हामीलाई अन्त भएका अनुभवहरू चाहिएको छ। त्यो चिज भयो भने हामीले नर्स एउटा सेतो ड्रेस लगाएका नर्सहरूले त्यहाँका वृद्धहरूले औषधि खान पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी वृद्धहरूलाई मान दिन्छौँ, सम्मान दिन्छौँ, औषधि एक झोला लगिदिन्छौँ, तर उहाँले कति बेला कुन खाने उहाँले थाहा छैन, उहाँले चिन्नुहुन्न। तर हामी औषधि ल्याइदियौँ, जचाएर ल्याइदियौँ भनेर हामी गर्व गर्छौँ, त्यो होइन। उहाँहरूलाई चाहिँ स्वास्थ्यकर्मीकै हातबाट औषधि खानु पर्यो समयमा भन्ने खालको हाम्रो प्लानिङ छ, योजना छ र हामी त्यो किसिमले लागि पनि रहेछौँ। उहाँहरूले धर्म गर्नुहुन्छ, आस्था छन्, कोही बुद्धिस्ट होलान्, कोही क्रिस्चियन होलान्, कोही हिन्दू होलान्, उहाँहरूका आस्था अनुसारको त्यहाँ नजिकमा आफ्नो कर्म गर्ने थलो पनि त्यही ठाउँमा बन्नुपर्छ भनेर हामीले एउटा डिपिआर सहितको प्लानिङ गरेका छौँ। त्यस कारणले यसलाई हामीले एक्लैले सकिरहेका छैनौँ। यो एउटा समग्र राज्यमा एउटा प्रभाव पर्ने खालको प्रोजेक्ट पनि भएको हुनाले मैले यो पनि यी कुराहरू पनि राख्न सकिन्छ भने यस्ता कुराहरूमा जोडौँ भन्न चाहन्छु। अर्को हामी कहाँ नजिक छौँ राजधानीबाट, रुबी भ्यालीको कुरा मैले बायस गर्न खोजेँ भने म गङ्गा जमुना पुगेको थिएँ, उहाँहरूले मेलामा बोलाउनु भएको नरसिंहधाम, गङ्गा जमुना जस्ता पर्यटकीय स्थलहरू छन्। यी समग्रलाई समेटेर एउटा ठुलो एउटा प्रोजेक्ट बन्न सक्छ। तर हामी राजधानीको नजिक र राजधानी भएका थुप्रै मान्छेलाई धादिङ छिराउनुको लागि चाहिँ एउटा गेटवे सिटीको रूपमा रहेको नगरपालिका धुनीबेसीमा आज ऐतिहासिक त्यहाँ गुफाहरू छन्। त्यो गुफाहरूलाई हामीले संरक्षण गर्न सकिरहेका छौँ। अहिले पनि तपाईँहरूले झन्डै 300-400 मिटर चाहिँ तपाईँ आफै अहिले भित्र गएर मजाले त्यहाँ पूजाआजा गर्छन्, चमेरै चमेर छन् भित्र, त्यहाँबाट हामी जान सक्दैनौँ। त्यस्ता गुफाहरू यहीँ नजिकै छन्, डाँडो कट्ने बित्तिकै धुनीबेसी सुरु हुने बित्तिकै छ। त्यसलाई पनि हामीले महेशनारायण गुफा, त्यस्ता गुफाहरू छन्, संरक्षण गर्न सकेका छैनौँ। त्यस कारणले तीन छाङ्गे झर्नाहरू छन् हामीसँग। झ्याम्पल झर्ना छ जो यही रानी वनबाटै बगेको पानीबाट छ। हजुरहरू त्यहाँ गयो भने यति नजिकमा नि यस्तो झर्ना रहेछ र भन्नुपर्ने स्थिति छ, तर त्यो पनि हामीले देखाउन सकेका छैनौँ। यस्ता ठाउँहरू थुप्रै पर्यटकीय स्थल ठाउँहरू हामीसँग छन्। यी कुराहरूमा जोडिएर जाने कुरामा यहाँहरूले सम्झिनु भएको छ। हामी एउटा सम्पर्क एउटा माध्यमका रूपमा यहाँहरूले हामीलाई जोड्ने काम गर्नुभएको छ, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हामीले विद्यालयका शिक्षाका कुरामा हामीले अब निःशुल्क शिक्षा के शिक्षा होइन, अब सशुल्क शिक्षामा जानुपर्छ भन्छु मैले चाहिँ। यदि शिक्षा सुधार गर्ने हो भने निःशुल्क शिक्षा भन्ने, किताब दिने, पढाउने शिक्षक नदिने, त्यस्तो निःशुल्क हुन्छ? यदि निःशुल्क बनाउने हो भने आज सामुदायिक विद्यालयहरूलाई हामी व्यवस्थित गर्ने हो भने हामी त्यो सबै व्यवस्थापनमा जाने हो भने शिक्षकको दरबन्दी मिलान हुनुपऱ्यो, भने अनुसारको शिक्षक हुनुपऱ्यो, त्यो मिडियममा पढाउन सक्ने एलकेजी युकेजी भनेर भन्नु पऱ्यो। हामीहरू कस्तो शिक्षा छ हेर्नुहोस्, 3 वर्ष बोर्डिङ स्कुलमा पढ्छ अनि वानमा जान्छ। हाम्रो चाहिँ इसिडीमा भनेर 3 वर्षको बच्चा लिएर गएर राखिदिन्छौँ अनि वानमा जान्छ एकै वर्षमा। अनि त्यो 3 वर्ष पढेर आएको बच्चा र हाम्रो इसिडीमा यसो खेलेर अनि वानमा गएको बच्चाको बिचमा हामी कम्पिटिसन गराउँछौँ। कस्तो शिक्षा छ हाम्रो? त्यस कारणले हामी शिक्षा निःशुल्कमा भन्दा पनि सक्छौँ, हामी निःशुल्क गर्छौँ भने शिक्षकको व्यवस्थापन पहिलो हो हाम्रो। अब भवनको हाम्रो धेरै समस्या छैनन्, धेरै पूर्वाधार तयार भइसक्यो, तर हामी शिक्षकको व्यवस्थापनमा लागिरहेका छैनौँ। शिक्षा सुधार गरौँ। हामीले 5 घन्टा माध्यमिक तहको 9 कक्षा पढ्नको लागि 5 घन्टा हिँडेर आउनुपर्ने ठाउँका बालबालिकाका लागि म आफै पनि प्रतिनिधित्व गरिसकेपछि हामीले आवासीय विद्यालय चलाएका छौँ। तर समस्या कहाँनिर छ भने आवासीय विद्यालय त चलायौँ, अब तिनलाई पढाउने शिक्षक व्यवस्थापन गर्ने कुरा चाहिँ कति समय गर्ने, कति दिन गर्ने, त्यहाँ खर्चका कुराहरू छन् नि त। त्यसले गर्दा स्थानीयले यी सबै कुरा धान्न सक्दो रहेछ। यो विषयमा चाहिँ मैले देखेको स्थानीय काम गर्न तयार छ, स्थानीयमा यी कामहरू हुन्छ, गर्छन्, सबै उत्सुकता छ, हामी सबै लागेका छौँ। तर यो नीति र विधि मिलाउन चाहिँ केन्द्र सरकारले सकेन, अनुशासन र सुशासन दिन सकेन र हामीलाई चाहिने दरबन्दी अनुसारका शिक्षक कर्मचारी दिन सकेन। त्यो कारणले पनि आज यो काममा हामी अलिकति अल्मलिएको हो कि जस्तो भएको छ। त्यस कारणले प्रतापजीलाई थाहा छ धुनीबेसीको बारेमा, उहाँहरूले पनि केही कार्यक्रमहरू प्लानिङहरू गर्नुभएको छ। तर त्यसलाई काम गर्नको लागि चाहिँ हामीसँग अर्को मान्छे छैन। म उदाहरण एउटा के दिउँ भने हामीलाई 10 किसिमका चाहिँ यो भूपयोग नीति अन्तर्गत हामीलाई जग्गा वर्गीकरणको कुरा जिम्मेवारी चाहिँ स्थानीयलाई दियो। 10 किसिमका जग्गा वर्गीकरण गर भनेको छ। सबै विज्ञ जति चाहिँ केन्द्रमा, सबै प्राविधिक जति चाहिँ केन्द्रमा, अनि गरिदिनु पर्ने चाहिँ हामीले जहाँ अमिनको पनि दरबन्दी छैन, एउटा अमिनको दरबन्दी छैन, 10 किसिमको जग्गा वर्गीकरण गर भनेर अधिकार दिएर पठाउने केन्द्र सरकारलाई चाहिँ यो टिमले घचघच्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले हामी यी कुराहरूमा आयौँ भने हामी थुप्रै अहिले एक गाउँ एक उत्पादन कुरा छ, हामी घोषणा गरिरहेछौँ, हामी अनुभव सेयरिङ गरिरहेछौँ, हामी आफ्ना नर्सरीहरू अरू पालिकालाई पनि दिन सक्ने गरी बनाएका छौँ। हामी ओखर हुन्छ कि ओखर हुने ठाउँमा लेकमा गएर ओखर बाँडिरहेका छौँ, 100वटा ओखर दिएका छौँ, 4 वर्षमा फल्छ भनेको छ, अब चौथो वर्ष सुरु भएको छ, अर्को वर्ष फल्यो भने हामी त्यसलाई पकेट क्षेत्र बनाउने भनेका छौँ। आलु पकेट क्षेत्रको लागि हामीले 1500 परिवारलाई चाहिँ हामी के आलु बाँडेर चाहिँ हामी 15-18 लाखको चाहिँ वार्षिक आलु बाँडेर उनीहरूलाई पकेट क्षेत्र घोषणा गर्दैछौँ। यो वर्ष 65 लाखको हामी चाहिँ सुन्तला पकेट क्षेत्र घोषणा गरेर कार्यक्रम गर्दैछौँ प्रदेश सरकारसँग सहकार्यमा। यस्ता कार्यक्रमहरू हामीसँग प्रशस्त हामी गर्दैछौँ। तर मात्र मैले अहिले भने बाटो खोल्न लायो, वनले रोकिदिरहेछ, अब वनको कुरा गर्नुभयो सरले, यति समस्या छ, एउटा कलपट जहाँ हामी आएपछि बने होइन, पहिले बने, जहाँ बफर जोन हुनुभन्दा पहिला खुलेको ट्र्याकमा एउटा कलपट हाल्नको लागि मैले स्वीकृति लिन 6 महिना लाग्यो। त्यसपछि गर्दा टेन्डर गर्दा जेठ लाग्यो, अघिल्लो वर्ष बन्नुपर्ने कलपट अहिले बन्दैछ। अब त्यो समय गयो, महालेखा आउँछ, कतिपल्ट म्याद थप्ने, म्याद नथपौँ टेन्डर भएको छ, उताबाट अनुमति भएको छैन। महालेखाले के भन्छ, म्याद कतिपल्ट थप्ने, के छ यसमा, होइन, कस्ट त बढ्यो, के गर्यो भन्ने खालको हामीलाई यस्तो अवस्था छ। खानेपानीलाई पैसा हाल्यौँ, त्यही बफर जोनमा, रानीवनमा माथि बफर जोनमा हामीले पैसा हाल्यौँ, ट्याङ्की बनाउनुपर्छ माथि, तल बनाए गाउँभन्दा माथि भयो हजुरको। अब त्यहाँ ट्याङ्की बनाउनको लागि अनुमति लिनको लागि त्यस्तै महामारी छ। एउटा जुका मार्यो भने किसानले यहाँ कसैले उजुर गरिदियो भने कारवाही हुन्छ, उसको गोठको खसी खाँदाखेरि कारवाही हुँदैन। त्यस कारणले यस्तो समस्या छ, वनसँग पनि थुप्रै छन्। यी कुराहरू कानुनी रूपमा हामीले यसलाई जोड्नुपर्छ भन्ने कुराहरू राखेँ। मैले छोटो समयमा अब सुनाउनु पर्ने नेतृत्व सबै भागिसकेको अवस्थामा मैले यहाँहरूसँग सहकार्यका साथ मेरो अनुभव सेयरिङ गर्ने प्रतिबद्धतासहित मेरा भनाइहरू अन्त्य गरेँ। नमस्कार।
यो अवसरमा पहिला सुरुवातदेखि नै यो कार्यक्रममा सहभागी भइरहेको छु म। एकदम राम्रो किसिमले यो सरकारी स्तरबाट गर्नुपर्ने कार्यक्रम तपाईँ बुद्धिजीवीहरूले गरिरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। विशेष त यो धेरै कुरा यो धुनमेसीको नगरपालिकाको प्रमुखज्यूले धेरै कुरा गरिसक्नुभयो। यो नेपालमा नीति थिति विधि तिनवटा कुरालाई कहिले पनि प्राथमिकतामा पढे जस्तो लाग्दैन। म धेरै बुँदागत रूपमा कुरा नगरौँ, बुढी गण्डकीको कुरा पहिला सुरुवात गरेँ। बुढी गण्डकी प्रत्येक सरकारले कि भोट माग्ने कि केही त्योभित्र केही कुरा छ होइन भने अहिले यो हुलाकी राजमार्ग उता जाँदैछ, टेन्डर भएको थियो, फेरि सल्यानटारसम्मको पिचको टेन्डर भएको थियो। गङ्गा जमुनाले गाउँपालिकाले कार्यपालिकाकै निर्णय गरेर निवेदन दिएपछि अहिले टेन्डर स्थगित भएको छ। मैले भन्न खोजेको के हो भने बुढी गण्डकी सरकारले बनाउन चाहेको छैन, किनभने होइन भने डुबानमा परिसकेको ठाउँमा फेरि पिच गर्ने भनेको यो सरकारको नियत गलत राम्रो होला जस्तो लाग्दैन। दोस्रो पाटो यो जङ्गलको कुरा, जङ्गलमा त डाक्टर साहब डाक्टर सिलवाल यहीँ हुनुहुन्छ। यो सरकार उस्तो हो कि तपाईँ विशेषज्ञहरू धेरै जान्ने भए हो कि सबै कुरो के हो? ILO 169 मा नेपालको देशले सहभागी गरेर के अरे सही गरेर आएको छ। जल जङ्गल जमिन त्यहाँको स्थानीयकोलाई नसोधिकन केही गर्नै पाउँदैन। म त ठाडो हो, जनता भोलि भोट दियोस् नदियोस् यो अहिलेको बम्बर सम्बर के केमा गङ्गा जमुना चाहिँ म यो दिनै चाहँदैन। म मेरो कार्यकालभित्र चाहिँ म दिनेवालामा छैन, यो के अरे ऊ बनाउन म बबर जोनमा दिनेवालामा छैन। मेरो चाहिँ संरक्षण क्षेत्र म मेरो कार्यकालभित्र, अब भोलिकोले के गर्छ ठेगान छैन, मेरो अझै 2 वर्ष बाँकी छ, म चाहिँ दिनेवालामा छैन। यो भद्रगोल देखियो। अघि नै डाक्टर सिलवालले भन्नुभयो यो धेरै कुरा गाँजिने रहेछ। दोस्रो कुरा यो पर्यटन प्रवर्धनको कुरामा आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याउने कुरामा तपाईँहरूले सहजीकरण गरिरहनु भएको छ, त्यसको लागि विशेष धन्यवाद। अनि घलेगाउँ र याङ्चाको कुरा चाहिँ पटक पटक आउने, डाक्टर साहब 4-5 चोटि त अम्बोटेमै जानुभएको छ, अनि मङ्सिरेको होमस्टेमै जानुभएको छ। यो शब्द यो घोषणा पत्रमा यो सप्ताह पनि यो अम्बोटे त तपाईँ हजुरलाई नै थाहा छ, बेलायत र क्यानाडाको पाहुनाहरू समेत आइसक्नु भएको। आफ्नै ठाउँलाई चाहिँ आन्तरिक तथा बाह्य पर्यटकले यो आकर्षण भइरहेको ठाउँमा धादिङकै गौरव यो पर्यटन क्षेत्रलाई चाहिँ एउटा शब्दमा पोइन्ट गरिदियो भने भोलि जान इच्छुक साथीहरूलाई पनि राम्रो हुन्थ्यो नि। हामी अब घलेगाउँ र याङ्जाको कुरा गर्ने होइन कि अब धादिङको धुनीबेसीको कुरा, होमस्टेको कुरा गर्ने, छत्रे देउरालीको होमस्टेको कुरा गर्नुपर्ने, अनि नलाङको डाक्टर साहबको गाउँको माथिको पात्ते खर्कको त्यो छुट्यो नि। त्यस कारणले यो आन्तरिक तथा बाहिरी पर्यटकलाई आकर्षण गराउनका लागि हामीसँग सञ्चालित होमस्टेहरूको पनि नाम समावेश गर्दा सुनमा सुगन्ध हुने थियो भन्ने कुरा अनुरोध गर्दै मैले फेरि पनि भने तपाईँहरूले एकदम राम्रो किसिमले हामी सरकार पक्षले गर्नुपर्ने काम तपाईँहरू बुद्धिजीवीले गरिरहनु भएको छ, यसको लागि धन्यवाद। अब पूर्णता दिने कुरामा घटाउँदै लाने, माझिँदै लाने हो।
अब सबै कुरा निचोटको कुरा तपाईँहरू विज्ञ र उच्च स्तरीय यहाँ यो अब ठिकै छ, एमालेको नेतृत्व पनि छ। अब पूर्व मन्त्री राजेन्द्र मन्त्रीज्यू त राष्ट्रिय राजनीतिमै हलचल मचाउन सक्ने मान्छे हुनुहुन्छ, उहाँहरू सहितको सुझाव तपाईँहरूले गर्नुभयो भने राम्रो होला जस्तो लाग्छ। धन्यवाद।
अस्ति अलिकति प्रेजेन्टेसनमा छुटेको पार्टमध्ये मेरो पनि हो, त्यसमा किन लास्टमा हामी सबै सकिसकेका पनि थियौँ। मैले चाहिँ विशेष गरी खानेपानी र सरसफाइको प्रस्तुत गरेको थिएँ। अब यो ओभरअलमा आउँदा खानेपानी र सरसफाइको कुरोमा आउँदाखेरिमा चाहिँ अहिले हामीले धादिङको एउटा डेटाको विषयमा नवराज सरले कुरा उठाउनु भएको थियो। यो चाहिँ सबै डेटा अहिलेको दुईवटा डेटा हामीले चलाएको छौँ। सोर्स चाहिँ एउटा चाहिँ हाम्रो जनगणनाकै हो त्यही नै, अर्को चाहिँ मिक्स सर्वे भनेर गराएको छ जो जनगणनाले नसमेटेको तर अलिकति 2019 को डेटा हो। त्यस कारण डेटा सोर्सको विषयमा मैले त्यति भने। अर्को चाहिँ अहिलेको एकदमै ठुलो समस्या चाहिँ खानेपानी र सरसफाइको क्षेत्रमा एउटा चाहिँ हामीले सुविधै नपुगेको, जुन चाहिँ अब पपुलेसनको हिसाबले त थोरै राखिएको छ, तर अब त्यो कसो छ भने धेरै योजना सम्पन्न भएपछि त्यसलाई सम्पन्न भयो पानी खाछन् भनेर गणना गरिरहेछ, तर त्यो चाहिँ राम्रोसँग सञ्चालित छैन, त्यसका समस्या ठुलो छ, त्यो यसमा आउँदैन त्यो डेटाहरू। त एक्चुअलमा हेऱ्यो भन्दा योभन्दा बेसी चाहिँ नि भक्त सरले नि अहिले यता खुसुक भन्दै हुन्थ्यो, योभन्दा त कहाँ धेरैले पानी खानु पाएन भन्दै हुन्थ्यो जस्तो लाग्यो। त्यो डेटाले त्यो भन्दैन, तर स्रोतयुक्त कुनै गर्नु पर्यो। त्यस कारणले पहिलो प्राथमिकता त्यो भन्ने कुरा हो। दोस्रो कुरा चाहिँ हाम्रो अहिले सबैभन्दा ठुलो समस्या स्कुलमा जाने हो भने स्कुलमा खानेपानी नभएको स्कुल पनि छ, टोयलेट चाहिँ छ तर धेरै टोयलेट फङ्सनल छैन। सबैभन्दा बढी बालबालिका क्वालिटी एजुकेसनको कुरा गर्ने बित्तिकै अब त्यहाँ टोयलेटै नभएको स्कुलमा कसरी क्वालिटीको कुरा गर्ने? त्यस कारणले त्यसको मर्मत सम्भार 2-4 लाख रुपियाँ मात्रै विनियोजन गरिदियो भने पनि त्यो चाहिँ फङ्सनमा आउँछ एउटा त्यो। अर्को चाहिँ स्वास्थ्य संस्थामा कतिपय ठाउँमा त डायरिया भएको मान्छे उपचार गर्न जान नमिल्ने छ क्या, टोयलेट कहाँ गर्ने, बर्बाद हुँदैन त्यहाँ गएपछि, त्यो खालको अवस्था स्वास्थ्य संस्थाको छ हामीले हेर्दा। अब यो सर्वेक्षण गरेको आधारमा मैले केही वास पालिकाको वास प्लान भएको पालिकाको पनि डेटाहरू हेर्दाखेरिमा त्यो छ। त्यस कारणले अर्को प्राथमिकता यो चाहिँ साझा हुन्छ भनेर लिएर आएको हो, त्यो भएर आउने वर्षबाटै गरौँ भन्ने चाहिँ त्यसमा अर्को प्राथमिकता छ भने अब अलिकति हामीले वाटर क्वालिटीको कुरोमा चाहिँ सानो सानो ल्याबहरू राखेर सबै संस्थाको सबै पानी चेक गऱ्यो भने खान हुने छ कि छैन, तर सामान्य कुरा मात्रै आइडिया मात्रै भयो भने पनि हामीले चाहिँ पानीको गुणस्तर सुधार गर्न सक्छौँ। अर्को चाहिँ बोतल वाटरमा ठुलो पानी सरकारी पैसा नै खर्च भएको छ धेरै ठाउँमा, बोतल वाटरले फोहोर पनि त्यस्तै गरिरहेको छ। त्यस कारणले बोतल वाटर जार वाटरलाई घटाउनको लागि हामीले पानीको गुणस्तर चेक गर्ने र केही चाहिँ हामीले अलिकति जनचेतनाको अभियान गर्ने हो भने राम्रो हुन्छ भनेर यो चाहिँ साझा हुन्छ भन्ने हिसाबमा ल्यायो। अर्को एउटा मात्रै चाहिँ यो थपौँ, पब्लिक टोयलेटको एउटा विषय, हाइवेमा चाहिँ पब्लिक टोयलेट इस्यु भए भएर पेट्रोल पम्पमा जे जति टोयलेटहरू छ त्यसलाई हामीले सञ्चालनमा ल्याइदिने अनुगमन गरिदिने हो भने त्यसले चाहिँ ठुलो मागको आपूर्ति चाहिँ त्यसले गर्छ। हस्, धन्यवाद।
यो प्रतिबद्धतालाई चाहिँ हामीले धादिङको समग्र विकासमा हामी एक छौँ भन्ने एउटा चाहिँ राजनीतिक दलहरूको साझा एउटा प्रतिबद्धताको रूपमा यसलाई चाहिँ बनाउनुपर्छ। सबैको चाहिँ भाषागत कुराहरूमा समायोजन गर्ने कुराहरू आएका छन् र चाहिँ के के कुराहरू चाहिँ हामीले थप गर्नुपर्छ भन्ने कुराहरू हो। र हामीले स्वयंले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्ने प्रक्रिया पनि होइन, यो हाम्रो घोषणा पनि होइन। यसलाई चाहिँ राजनीतिक दलहरूको सरकारको एउटा प्रतिबद्धताको रूपमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सहजीकरण गर्न मात्रै खोजेका हो। त्यस कारणले त्यही ढङ्गबाट यसलाई लानुपर्छ। र चाहिँ अर्को एउटा खालि अरू जोड्न त अरू आइसकेको छ, यो धुनीबेसीको नगर प्रमुखजीले पनि धेरै कुरा राख्नुभयो र त्यसमा चाहिँ अब औद्योगिक सहरका कुराहरू र उहाँले एउटा नयाँ धारणा ल्याउनु भयो कि चाहिँ 13वटा चाहिँ अब चाहिँ पालिकाहरूमा चाहिँ एउटा सानो सहर बस्ती बसाल्ने कुराहरू पनि ल्याउनु भयो। अब मिनाजीले अहिले थोरै उठाउनु भएको थियो, मलाई लागेको कुरा चाहिँ के हो भने यो विकासका चाहिँ अब आयामहरूमा चाहिँ यो कृषि र चाहिँ पशुपालन क्षेत्रलाई चाहिँ छुट्टै चाहिँ एउटा विषयको रूपमा चाहिँ राख्नुपर्छ कि जस्तो लाग्छ। त्यसमा चाहिँ अब कृषि प्रणालीलाई आधुनिकीकरण गर्ने कुरा होला, बाली विविधीकरणका कुरा होला, कृषि प्रशोधनका उद्योगहरू स्थापना गर्ने कुराहरू होलान्, पशुपालन मत्स्यपालनको सम्भावनाहरू होला, अनि कृषि फार्मको चाहिँ अब चाहिँ विकास र कृषि पर्यटनसँग जोड्ने, ग्रामीण पर्यटनसँग जोड्ने कुराहरू होला र अर्को यो व्यापारिक केन्द्रहरू चाहिँ बनाउने कृषिसँग सम्बन्धित अनि सहकारी संस्थाका कुराहरूमा पनि अलिकति विषयहरू उठेका छन्, त्यसलाई राख्नुपर्छ। र समग्रमा अहिले पनि कुराहरू छ जेन्डर जेसीका कुराहरूमा हामी अलिकति चुकेका छौँ। यो विषय किन 50% सहभागिताको कुरा, जेन्डर इक्वालिटीका कुराहरू हामी उठाउने, तर चाहिँ यो युवा उद्यमशीलता र महिला उद्यमशीलता र सँगसँगै चाहिँ यो चाहिँ अब मझौला र चाहिँ साना उद्योगहरूको चाहिँ विकास र प्रवर्धन जोडिया कुरा, आर्थिक विकाससँग जोडिया आखिरमा त्यो विषय पनि हो। यसलाई पनि चाहिँ हामीले समावेश गरेर जानुपर्छ होला र चाहिँ विषयमा छप्नुपर्छ र अरू चाहिँ विषय त आन्तरिक रूपमै छलफल गरौँला। र चाहिँ यो राष्ट्रिय मुद्दाका लगायत यो धादिङको मात्रै समग्र आर्थिक विकासको विषयहरू छैन, राष्ट्रिय मुद्दामा चाहिँ बहस र चाहिँ विकासका कुराहरू ल्याउनु भएको छ, डाक्टर साहबले कुराहरू गर्नुभयो। यो अत्यन्तै बृहत विषय हो। यो चाहिँ एउटा सञ्जालले, एउटा संस्थाले यति ठुलो चाहिँ प्रयास र प्रयत्न गरेको छ। यसलाई अब चाहिँ धादिङका सबै नेतृत्वहरूले एउटा साझा प्रतिबद्धता र यसको चाहिँ यो मार्गदर्शनको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। एक वर्षमा हुने कुरा होइन, दशौँ वर्ष लाग्न सक्छ यसका लागि। त्यो चाहिँ एउटा साझा प्रतिबद्धता बनाउँ र एउटा नेटवर्कको चाहिँ विकास गरौँ। त्यसकोबाट मात्रै चाहिँ हामी चाहिँ पालिकासँग समन्वय गर्न सक्छौँ, राजनीतिक दलसँग समन्वय गर्न सक्छौँ, सरकारसँग, तीन तहको सरकार छ, प्रदेश सरकारको चाहिँ कुराहरू पनि ल्याउनु भयो। तत्कालै के छ तपाईँहरूको योजना भनेर उहाँले ल्याउनु भएको छ, मधु श्रेष्ठले पनि भन्नुभएको छ। यसलाई चाहिँ हामी तत्कालै सोच बनायौँ म अहिले तत्कालै। त्यसपछि नगरपालिकाहरूसँग, पालिकासँग पनि हामी छुट्टै छलफल गरेर चाहिँ बसौँ र चाहिँ उहाँहरूको तहमा चाहिँ के गर्न सक्नुहुन्छ नगरपालिकाहरूले। अब नगरपालिकासँग एउटा, प्रदेशसँग एउटा र चाहिँ केन्द्रीय तहसँग हामीले छुट्टै बस्नुपर्ने हो। यो अत्यन्तै चाहिँ राम्रो चाहिँ प्रयत्न प्रयास छ र चाहिँ हामीले चाहिँ गर्न सक्ने काम होइन। उहाँले भनिसक्नु, भक्तजीले भन्नुभयो होइन, यो राष्ट्रिय स्तरमा सरकारले चाहिँ गर्नुपर्ने, समन्वय गर्नुपर्ने काम हो नि, तर हामी एउटा सानो संस्थाले गरिरहेका छौँ र बुद्धिजीवीको सञ्जालले गरिरहेका छ। यसलाई चाहिँ एउटा राष्ट्रिय विकास र बहसको मुद्दामा चाहिँ यसलाई जोडेर चाहिँ लिएर जाउँ र चाहिँ त्यही ढङ्गले हामी एउटा प्रतिबद्धता व्यक्त गरौँ। धन्यवाद।
अघि हाम्रो सरले पनि भनिसक्नु भएको छ, यो डिपिन, यो लोकतान्त्रिक पेसागत बुद्धिजीवी सञ्जालले नै यो किन गरे भन्ने कुरा पनि प्रश्न आउन सक्छ। वास्तवमा कता कता हामीलाई अप्ठ्यारो पनि लागिरहेको, हामीले यो गर्ने हो र भन्ने जस्तो लागिरहेको थियो। नवराज सरलाई सायद याद छ होला, सुरुमा हामीले प्रस्ताव नै के अरे जिल्ला समन्वय समितिलाई राखेका थियौँ, यो प्रकारको अवधारणा हामीले बनाएका छौँ, यसको आयोजना तपाईँहरूले गर्नुहोस्, हामी प्राविधिक रूपमा हामी सहजीकरण गर्छौँ भनेर हामीले उहाँहरूसँग छलफल गऱ्यौँ, बहस गऱ्यौँ। उहाँले बजेटको कुराहरू अरू समस्याहरू छ भन्ने कारणले अलिकति समयमा निर्णय नआएको कारणले ल जिल्लाको विकासको बहस हो, छलफल हो, यसलाई हामी सहजीकरण गर्छौँ भन्ने हामीले इनिसिएट लिएको हो होइन। वास्तवमा अब पहिला जिल्ला विकास समिति हुँदाखेरि हाम्रो पञ्चवर्षीय आवधि योजनाहरू बन्थ्यो, जिल्लाका समग्र विकासको बारेमा छलफल हुन्थ्यो, योजना बन्थ्यो, लक्ष्य होइन बनाइन्थ्यो। अब अहिले हामी सङ्घीयता, म राजावादी त होइन, हामी सबै सङ्घीयता प्रेमी नै छौँ, तर सङ्घीयताले एक प्रकारले जिल्ला टुक्रिएको छ। जिल्ला होइन, जिल्ला समन्वय समितिमा म कुरा गर्दाखेरि जिल्ला समन्वय समितिको क्षेत्र अधिकार के हो भन्ने कुरा नै हामी छलफल गरेका थियौँ होइन। वास्तवमा यो चाहिँ सरकारी तहबाट नै यो प्रकारको छलफल बहस मतलब होइन यो इनिसिएसन हुनुपर्छ जस्तो लाग्छ। तर यद्यपि हामी पनि जिल्लावासी नै हो, जिल्लाको बारेमा अलिकति अनुभव बटुलेको, केही विज्ञता बटुलेको कारणले हामीले किन छलफल बहसलाई सहजीकरण किन नगर्ने भनेर हामीले इनिसिएट लिएको। र आगामी दिनमा यसलाई निरन्तर कुरा अघि आएको थियो, यहाँ यसको निरन्तर यसको स्वामित्व कसले लिने भन्ने कुराहरू पनि आएको छ होइन। यदि यो प्रकारको बहस चाहिँ एउटा तटस्थ एउटा पेसागत के अरे बौद्धिक क्षेत्रबाट अथवा प्रोफेसनलहरूले गर्नुपर्छ भन्ने यहाँहरूको लाग्छ भने हामी यो प्रकारको सहजीकरण होइन आवश्यकता निरन्तर गर्न तयार छौँ। तर यसमा चाहिँ हाम्रा सङ्घीय प्रदेश मान्यज्यूहरू, पालिकाका प्रमुखज्यूहरू, सरकार, जिल्ला समन्वय समिति, यहाँहरूले होइन हामीलाई गाइड गर्नु पर्यो होइन। यहाँहरूले छलफल गर्नुहुन्छ भने हामी प्राविधिक रूपमा सहजीकरण सहयोग गर्न तयार छौँ होइन। त्यसकारण अहिलेको लागि अब अर्को चाहिँ कता कता यो तपाईँहरूले के गर्नुभयो अहिलेसम्म भन्ने पनि कुरा आउँछ। हामी यो इम्प्लिमेन्टिङ एजेन्सी नै होइन, हामी सरकार होइनौँ होइन, तर हामी त एकदम प्राविधिक रूपमा होइन छलफललाई बहसलाई सहजीकरण मध्यस्थता मात्र गरिदिएको। मैले हाम्रो आदरणीय मेरो हाम्रो के अरे सल्लाहकारज्यूले मैले भन्नुपर्ने कुरा धेरै कुरा भनिसक्नु भएको छ होइन। त्यसकारण म हजुरलाई यही अनुरोध गर्न चाहन्छु, आगामी दिनमा होइन यो डिपिन भनेर हामी छोटकरीमै भन्छौँ, हामीले अब विकासको जिल्लाको विकासको सवालमा अरू सहजीकरण गर्नुपर्छ, कुन कुन तहमा गर्नुपर्छ, हामी पालिका तहमा पनि यो प्रकारको भूमिका निर्वाह गर्नुपर्छ, हामी तयार छौँ। हामीसँग भएको विज्ञता अथवा क्षेत्र अनुभव छ त्यसलाई ल्याएर होइन यहाँहरूलाई अलिकति होइन गाइड गर्ने अथवा सहजीकरण गर्ने कुराहरू हामी गर्न चाहन्छौँ। किनभने यसको उद्देश्य नै राजनीतिक, सामाजिक र के अरे सुशासनको क्षेत्रमा हामी सहजीकरण गर्ने, पैरवी गर्ने होइन, हामीलाई लागेको कुराहरू बोल्ने हाम्रो चाहिँ उद्देश्य हो होइन। यही कुरा हामी गर्न कोसिस गरेका छौँ, हामी भर्खर भर्खर सुरुवात गर्छौँ, यो सिकाइ भइरहेछ। र यो बहस गर्ने क्रममा अब यो बहसमा धेरैजना व्यक्तिहरू आउनुभयो, बोल्नुभयो, छलफल गर्नुभयो। कतिपल्ट के भन्छ नि, बोल्ने बेला बोल्छौँ, बोलेपछि बिर्सिन्छौँ हामी होइन। त्यो बोलेको कुराहरूलाई साझा विषयलाई हैन लिपिबद्ध गरेर हामीले यो बोलेका थियौँ है, हैन हामीले हाम्रो सरोकारको विषयहरू चाहिँ यो है, त्यसकारण यसलाई चाहिँ हाम्रो सबैको साझा सरोकार हो है भनेर त्यही लिपिबद्ध गर्न मात्रै कोसिस गरेको हो। यो एकदम कम्प्लिट डकुमेन्ट नहोला, कुनै पनि घोषणापत्र कुनै डकुमेन्ट कम्प्लिट त हुँदैन, त्यसमा त अनगोइङ चेन्ज हुन्छ हैन। हामी यहाँ सीमित व्यक्तिहरू यहाँ समावेश भएको छौँ, त्यसैले सीमित व्यक्तिको धारणा आएको छ। हामीसँग केही भएको अनुभवहरू यो बहस छलफललाई सहजीकरण गर्नको लागि चारवटा मात्रै पेपर हामीले राख्यौँ, त्योभन्दा धेरैवटा पेपर राख्न सक्थ्यौँ, तर हामी अब सबैलाई समावेश गर्नलाई एक ठाउँमा समय दिन नै गाह्रो छ, त्यसमा लागि नै धेरै पेपर नराखेको। अनि एकदमै सरले हाम्रो पुष्प सरले र अरू सरले भन्नुभएको छ यसमा थुप्रै विषयको छुटेको हुनसक्छ। यो बहसमा चाहिँ हामीले आशा के थियो भने यहाँहरूले छुटेका विषयहरू समावेश गर्नुपर्ने यहाँहरूबाट आउने हुनेछ भन्ने आशा गरेका थियौँ। तर यहाँ कुरा आएको छ सुशासन एकदम महत्त्वपूर्ण विषय उहाँले उठाउनु भएको छ। सुशासनले हाम्रो सबै सिस्टमलाई एक प्रकारले होइन तहस नहस बनाएको छ। समावेशीकरणको कुरा, लैङ्गिक होइन, अल्पसङ्ख्यक अथवा होइन दलित होइन, सबै समावेशीकरणको इस्युहरू छन्, अरू पनि थुप्रै इस्युहरू होला। अनि यो प्रकारको उसमा चाहिँ सबै सुझाव सल्लाह आउनेछ भन्ने हामीले आशा गरेका छौँ। धेरै कुराहरू आएको छ, त्यसैले यसलाई समावेश गरेर हामीले अर्को संशोधित एउटा अब यो शब्द पनि हामीले परिवर्तन गऱ्यौँ। धादिङ जिल्ला विकास कार्यशाला विकास के भनेको थियौँ हामीले अघि, प्रतिबद्धता पत्र है, सायद घोषणापत्र भन्नुभन्दा प्रतिबद्धता पत्र, हजुर
यसो गरौँ न, विकास अवधारणा पछि मात्रै प्रतिबद्ध पत्र ल्याउनु, पछि
अवधारणा प्रतिबद्धता पत्र, ए ओके हुन्छ हुन्छ ओके।
अवधारणा चाहिँ नछुटाउनु।
सो हामी यहाँहरूको सुझाव सल्लाहलाई लिएर यो पत्रलाई अझ संशोधित गर्छौँ र फेरि पनि यहाँहरूलाई अनुरोध गर्छौँ, यो चाहिँ डिपिनको घोषणापत्र कार्यपत्र होइन है। यो अब यहाँ सबै सरकारहरूलाई हामीले बोलाएको थियौँ, हजुरलाई कतिजना बालकृष्ण सर अघिल्लो पटक हुनुहुन्थेन, त्यो बेलामा हामीले जिल्लाका वर्तमान सांसदहरू, मन्त्रीज्यूहरू, पूर्व सांसद, सभासदज्यूहरू जति पनि हुनुहुन्थ्यो सबैलाई बोलाएको थियौँ। अनि त्यसै गरेर पालिकाको प्रमुख, उपप्रमुख र प्रमुख प्रशासनिक अधिकृत सबैलाई बोलाएका थियौँ र जिल्लाका सरकारहरूलाई, सरकारी संस्था र अरू निकायहरूलाई पनि सबैलाई बोलाएको थियौँ। यसलाई एउटा राम्रो जमघट के अरे मतलब राम्रो प्रकारको एउटा के अरे कार्यक्रमको मतलब सहभागिता गराउन चाहेको थियौँ। हाम्रो समस्या चाहिँ यही हो कि उहाँले भन्दा नीति विधि स्थिति चाहिँ बिग्रेको छ, सायद विकासको धेरै कुरा सुधार गर्नुपर्छ भन्दा पहिला हाम्रो सोच र व्यवहार चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ। हामीले चाहिँ म के देख्दैछु भने यो कार्यक्रम गर्दाखेरि मैले एउटा उत्साह पनि पाएको छु, तर कता कता निराश पनि छु अलिकति होइन, किनभने हाम्रो नेताहरूले विकासको, जिल्लाको विकासको मुद्दालाई कति प्राथमिकता दिएको छ भन्ने कुरा नै छ कि होइन। कि चाहिँ उहाँले आयोजना गर्नु पर्यो, कि चाहिँ हामीले आयोजना गरेको काममा आएर होइन सहभागी हुनु पर्यो, समय दिनु पर्यो। सबैजना मलाई फुर्सद छैन भन्नुहुन्छ, मेरो यो काम छ भन्छ। यो प्रकार बहसमा कसैलाई समय दिने समय छैन। हुन त यहाँ तपाईँहरू सहभागी भएको बिचमा सहभागी नहुनेको कुरा गर्दाखेरि अलि अन्याय होला है, तर मलाई लागेको कुरा चाहिँ है। अनि यसमा पर्याप्त बहस गर्नुपर्छ, पर्याप्त बहस गर्नलाई हामी समय दिन सक्छौँ त होइन, यसमा ध्यान दिन सक्छौँ त। मैले धेरै व्यक्तिलाई यतिचोटि फोन गरेँ है, तर सम्पर्क हुन सकेन होइन, इमेल पठाएर रेस्पोन्ड हुँदैन होइन, एकदमै अलिकै के भन्छ त्यति धेरै जवाबदेही र जिम्मेवार मैले हाम्रा नेताहरू मैले देखिनँ होइन। यदि यो प्रकारको हो भने चाहिँ हामीले होइन यसमा त धेरै लागि पर्नुपर्ने हुन्छ होइन। त्यसकारण अहिले हामीले कोसिस गरेका छौँ कि जिल्लाका प्रमुख विकासका सवालहरूलाई पहिला पहिचान हुनु पर्यो। उहाँको एउटा इस्यु होला, सरको आफ्नो एउटा इस्यु होला, अर्को इस्यु होला, तर हाम्रो साझा इस्यु चाहिँ के हो त होइन, साझा इस्यु चाहिँ यो हो होइन। त्यो साझा इस्यु समाधानको लागि हामी चाहिँ के गर्ने त भन्ने कुरा चाहिँ यहाँहरूको हामी सबैको साझा एउटा होइन प्रतिबद्धता पत्र यो बनाउन कोसिस गरेको। यसमा हाम्रो सहजीकरण मात्रै हो, हामीले सबै कुरा गर्न सक्छौँ भन्ने छैन। अब यसमा चाहिँ अघि कुरा आएको थियो निरन्तरता र यसको स्वामित्वको कुरा। मेरो विचारमा हामीले सहजीकरण बनाएको पेपरमा हजुरले हामी सबैले जति सही गर्छौँ, स्वामित्व यहाँहरूले लिनुपर्छ है। स्वामित्व चाहिँ स्थानीय सरकारहरूले, हाम्रो वर्तमान के अरे मन्त्रीज्यू, सभासदज्यू होइन, जति पनि विकासको सरोकारवाला छौँ यहाँले स्वामित्व लिनुपर्छ। तर आगामी दिनमा हाम्रो प्रतिबद्धता चाहिँ के छ भने यदि यहाँले चाहनुहुन्छ भने हामीले यति समय अगाडि एउटा प्रतिबद्धता पत्रमा सही गरेका थियौँ, यो विकासको विषयमा यो गर्ने भन्ने पहल गर्ने एउटा प्रतिबद्धता गरेका थियौँ, त्यो कति गऱ्यौँ त भनेर बेला बेलामा झकझकाउने काम चाहिँ हामी गर्छौँ। यहाँहरूलाई बोलाएर त्यसलाई रिभ्यू गर्ने होइन, त्यो कुरा गर्छौँ र आवश्यकता अनुसार हामीले आवाज उठाउने काम चाहिँ हामी गर्छौँ है, हामीलाई देखेको कुराहरू चाहिँ। तर यो सबै कुरामा नेतृत्व लिने काम चाहिँ जनप्रतिनिधि यहाँहरूले नै हो, स्थानीय सरकार होइन, सांसदज्यूहरू, मन्त्रीज्यू यहाँहरू हो।
होइन। नेतृत्व यहाँहरूले लिने हो, हामीले चाहिँ झकझकाउने र सहजीकरण गर्ने काम हामी गर्नेछौँ होइन। अब चाहिँ यहाँको सुझाव सल्लाहलाई समावेश गरेर हामीले यसलाई रिफाइन एउटा पेपर बनाउँछौँ होइन। हाम्रो आशा अनि विश्वास चाहिँ छ यसमा सबै पालिका, आजको कार्यक्रममा पनि सबै पालिका प्रमुखहरूलाई बोलाइएको थियो, सबै सांसदज्यूहरूलाई बोलाएको थियो र अघिल्लो कार्यक्रममा समावेश भएका हाम्रो पूर्व सांसदज्यूहरूलाई पनि बोलाइएको थियो है। करिब 30 जना बोलाएको थियो, तर 10-12 जना आउनुभयो, 1/3 जति आउनुभयो है। अब यही छ हाम्रो प्रवृत्ति र संस्कार चाहिँ है। त्यस कारण यो बनाइएको संशोधित पत्र यहाँहरूलाई म इलेक्ट्रोनिक भर्सनमा पनि हामी समावेश गर्छौँ। अनि हाम्रो आशय, यहाँहरूको सुझाव चाहिँ के हुन्छ, हाम्रो आशय चाहिँ सबै पालिका प्रमुखहरू, सबै मान्यज्यूहरू होइन, विकासको सरकारहरूलाई सबैलाई चाहिँ हामी हस्ताक्षर गर्न अनुरोध पनि गर्नेछौँ। मलाई आएको एउटा विचार चाहिँ आजभोलि अलिक सजिलो छ यो विचारहरू सोचहरू आदान प्रदान गर्न। धादिङ जिल्ला विकास सञ्जाल भनेर एउटा कुनै एउटा वाट्सएप ग्रुप बनाउँछु भन्ने मैले विचार गरेको छु। त्यसमा यो पेपर राख्दिने, त्यसमा सुझाव सल्लाह पनि राख्न सक्छौँ, अरू पनि सूचनाहरू होइन आदान प्रदान हामी गर्न सक्छौँ र हजुरहरूलाई यो तयार भएपछि बनाउँछौँ र सिग्नेचरको लागि चाहिँ हामी हजुरको तर्फबाट अनुरोध गर्छौँ। किनभने यो कुरा मात्रै गऱ्यौँ, प्रतिबद्धता एउटा यसलाई लिपिबद्ध गरेन भने आधिकारिक हुँदैन र प्रतिबद्धतालाई चाहिँ कार्यान्वयनमा पनि लानुपर्ने हुन्छ होइन। त्यसको लागि अनुरोध गर्दै आजको यो कार्यक्रममा यहाँहरूको अमूल्य समय दिएर सहभागी हुनुभयो, यहाँको सुझाव सल्लाह सबै कुरालाई धन्यवाद।